नेपाल यो के अरे नेपाली कांग्रेसको यो परदेशमा रहेका 2.5 लाखभन्दा बढी नेपाली कांग्रेसका शुभचिन्तक, शुभेच्छुक, मतदाताहरू जति विदेशमा हुनुहुन्छ उहाँहरूको यो चाहिँ आफ्नो गुनासो पोख्ने, नेताहरूसँग परिचय गर्ने, किन नेतालाई भेट्नै गाह्रो हुन्छ, नेताहरू धेरै बिजी हुन्छन्, फोन पनि उठाउँदैनन्, गुनासो पोख्ने ठाउँ पनि हुन्न भनेर हामीले यो सञ्चालन गरेको यो परदेशमा बसेका साथीहरूको नेपाली कांग्रेस चाैतारि। आजकल त फेरि नेपालबाटै धेरै साथीहरू जोडिनु भएको। यो टिकटक लाइभ भनेको कस्तो भयो भने घर घर, गाउँ गाउँ, टोल टोल, किचनमा, बाथरुममा, तपाईँको हरेक ठाउँमा घाँस काट्न जाँदा, खेतमा, बारीमा, स्कुलमा प्रयोग हुन थालेको कारणले गर्दाखेरि नेताहरूको आवाज पनि जनता भाटा पुर्याउन सक्ने, हाम्रो आवाज पनि नेतासँग पुर्याउन सक्ने र हाम्रा जनप्रतिनिधि सांसदहरूबाट पनि हाम्रो आवाज पुर्याउन सहयोग पुग्ने हेतुले यो कार्यक्रम सञ्चालन गरेको आज 5 महिना र 10 दिन भयो। यहाँ हाम्रो आदरणीय नेतालाई यो कार्यक्रममा स्वागत गर्न पाउँदा हामी सम्पूर्ण विदेशमा बसेका साथीहरू खुसी छौँ र तपाईँलाई हार्दिकतापूर्वक यो कार्यक्रममा स्वागत गर्न चाहे।
हजुर, जय नेपाल, जय नेपाल। हजुर।
धन्यवाद। जय नेपाल दाजु, आइदिनु भयो।
जय नेपाल, जय नेपाल सबै साथीहरूलाई।
ल, अब म कहाँबाट यो कार्यक्रम सुरु गर्न अनुमति मागेँ है, मैले हजुरसँग कार्यक्रम सुरु गर्न अनुमति मागेँ। र आदरणीय नेता हाम्रो सञ्जय दाजु, जो चाहिँ पहिला एकदम चर्चित नेता नेपाल कम्युनिस्ट पार्टीका वामदेव गौतमलाई उहाँको निर्वाचन क्षेत्रबाट पराजित गरेर नेपाली काङ्ग्रेसको शान र मान बढाउने आदरणीय नेता हुनुहुन्छ। तपाईँलाई त्यो बेलादेखि नै हामीले धेरै नै चिन्दै आएको र त्योभन्दा अगाडि त त्यति धेरै हामीले परिचित हुन पाएनौँ। जब वामदेव गौतम जस्ता नेतालाई पनि जो गृहमन्त्री हुँदाखेरि नेपालले थर्काउँथे, जताततै चाहिँ उनीहरूले आफ्नो वर्चस्व खडा गर्यो, त्यस्ता नेतालाई हराएर तपाईँ प्रतिनिधि सभामा आउँदाखेरि शान र मान काङ्ग्रेसको पक्कै बढेको थियो। र अब म कहाँ विषयवस्तुमा गएँ भने हजुर जस्तो योग्य मान्छे वामदेव गौतम आउनुभन्दा अगाडि कहाँ हराउनु भएको थियो? हजुर कुन कुनामा हुनुहुन्थ्यो? काङ्ग्रेसले तपाईँलाई मौका नदियो कि हजुरले नै इन्ट्रेस्ट नदिनु भएको कि हजुरको राजनीतिक यात्रा कहाँ थियो, कस्तो थियो? यहीँबाट सुरु गर्न हार्दिक अनुरोध गरेँ।
दुईटा कुरा हुँदो रहेछ कि अब राजनीतिक यात्रा कस्तो हुँदो रहेछ, दुई अहिले त के हो भने प्राप्तिको चाहनाले गरेको यात्रा एउटा खालको हुँदो रहेछ, चाहना नगरेर अब लोकतन्त्रको लागि अब सांसद हुन्छु भनेर, मन्त्री हुन्छु भनेर, सभापति हुन्छु भनेर राजनीति गरेकै होइन। नेपालमा प्रजातन्त्र स्थापना होस् र त्यसको चाहिँ नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपालमा डेमोक्रेसी आओस् भनेर हामी लाग्यौँ। हाम्रो जीवन हामीले त्यतैपछि उत्सर्ग गऱ्यौँ होइन। अब हुँदाहुँदै गर्दा गर्दै जिल्ला सभापति पनि भइयो, लामो चार चार दुई दुई तिन तिनपल्ट सांसद पनि भइयो, मन्त्री पनि भइयो। त्यो त अब गर्दा गर्दै भएको हो, हुन्छु भनेर भएको चाहिँ होइन म। त्यस कारण अरूको यात्रा र मेरो यात्रा अलिकति फरक छ। म वास्तवमा हुन्छु भनेर, चाहियो भनेर, मलाई बनाइदेऊ भनेर भएको होइन। समय र परिस्थितिले जनताले पनि साथ दिए, पार्टीले पनि मौका दियो। मैले पनि एउटा निरन्तर इमान्दारीपूर्वक यात्रा गरेको थिएँ। त्यो क्रममा एउटा ठाउँमा पुगियो, त्यही हो।
राजनीतिक यात्रा कसरी सुरु भयो यो नेपाली काङ्ग्रेसको चार तारा? यहाँ त धेरै पार्टीहरू थिए नेपालमा, नेपाली काङ्ग्रेस चार तारामै कसरी रोज्नु भयो, कसरी हजुर चाहिँ चार तारामा जोडिनु भयो र रुखो छहारीमा बसेर? हजुरको आवाज आएको छैन दाइ, दाजु हजुरको आवाज आइरहेको छैन।
आयो
आयो आयो,
छैन।
ठिक छ, अहिले बोल्नु होला।
अब वास्तवमा के भने अब पारिवारिक हजुरबाबै काङ्ग्रेसको अभियन्ता जस्तो हुनुहुन्थ्यो, काङ्ग्रेसले मेरो कहिले
हजुरको मोबाइल, हजुरले मोबाइल नजिकै राख्नु होला, टाढा राख्नु भएर केही सुन्ने छैन।
हस् हस्। अब त्यो भएर हामीले चाहिँ नि कस्तो भने हामी पारिवारिक रूपले नै सुरुदेखि नै पारिवारिक रूपले नै हाम्रो काङ्ग्रेससँग नजिक भएको हो। विद्यार्थी राजनीतिदेखि नै हामीहरू यसमा आयौँ। अब समय परिस्थिति यहाँ ल्यायो भाइ, त्यही हो।
अनि अलिकति डिस्टर्ब आइरह दाजु, हजुर अहिले राम्रो आएको थियो।
आउनै पर्ने हो, के भएर डिस्टर्ब भयो त? यहाँ अहिले छ बत्ती गयो।
घरारा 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 आइरह दाजु, अलिकति ख्याल गरिदिनु होला ल। अब म अर्को दोस्रो प्रश्न हजुरलाई राख्न चाहेँ।
हस्।
हजुर त अब पश्चिमको हुनुहुन्छ, नेपाली काङ्ग्रेसलाई धेरै आरोप लगाइरहन्छ महाकाली बेच्यो भनेर, महाकाली बेच्यो, काङ्ग्रेसले बेचेर खायो भन्छ। वास्तवमा महाकालीको सन्धि के हो? किन महाकालीको विषयमा नेपाली काङ्ग्रेसलाई दाग धप्पा लगाइरहेको छ र नेपाली काङ्ग्रेसले मात्र होइन अरू पार्टीलाई पनि धेरै कुराहरू दाग लागेको अवस्था छ? महाकाली सन्धिको बारेमा स्पष्ट पारिदिन हार्दिक अनुरोध गरेँ।
महाकाली सन्धि अब वास्तवमा के भने नेपाल अब नदी नालाको हकमा नेपालले गरेको चाहे गण्डक सम्झौता होस्, चाहे महाकाली सम्झौता होस्, चाहे कोशी होस्, अब एक ढङ्गले हेर्दाखेरि चाहिँ त्यहाँ अलिकति हामीलाई महाकालीमा अब म सिँचाइ मन्त्री हुँदाखेरि पनि त्यहाँ गएँ। महाकालीमा जति हामीले प्राप्त गर्नुपर्ने हो त्यति प्राप्त गर्न नसकेको चाहिँ सत्य हो। तर त्यति बेलाको तत्कालीन परिस्थितिमा अब नेपाल भारत सम्झौता भएर अब एउटा आवश्यकता थियो हामीलाई पनि, नदी नियन्त्रणदेखि लिएर सिँचाइदेखि लिएर ऊर्जासम्मको काममा अब हामीले त्यसको सदुपयोग गर्नै पर्ने थियो। हाम्रो सबभन्दा ठुलो के भन्छ भू राजनीतिक दृष्टिकोणले हामी अब सिङ्गल बायर र सिङ्गल सेलर भन्छ कि हामीहरू अब हामीहरूको त्यो पानी अब अविरल वर्षौँ वर्षदेखि बगेर त पश्चिम दक्षिणै गइरहेछ। अब त्यसमा नेगोसिएसन हुँदाखेरि अब हामी अब यो त काङ्ग्रेसलाई त एक किसिमको सुरुदेखि नै काङ्ग्रेसमाथि आक्रमण गरिरहेछन्। अब त्यो काङ्ग्रेसमाथिको आक्रमणमा त्यति सत्यता छैन।
अनि भएको चाहिँ के हो, हुनुपर्ने के थियो?
भएको त अब त सम्झौता भयो। अब नेपालको त अब वास्तवमा ठुलो ठुलो वाटर बेसिनहरू छ, जस्तो कर्णालीको वाटर बेसिन छ, कोशीको वाटर बेसिन छ, गण्डकको वाटर बेसिन छ, होइन, ठुल्ठुला वाटर बेसिनहरू छन्। त्यसै मध्येमा अब महाकाली पनि एउटा सीमा नदीको रूपमा रहेको छ नेपालको। अब त्यसको सदुपयोग गर्ने क्रममा हामीले कम त्यसको उपलब्धि पाउन सक्यौँ। हामीले सिँचाइमा त्यसको कम पानी प्राप्त गऱ्यौँ, धेरै पानी भारतले लग्यो भन्ने हो पानी गुनासो।
हेलो, जय नेपाल।
जय नेपाल।
जय नेपाल, जय नेपाल। एकछिन पख्नु न, बोलिरहेको बेला बिचमा नबोल्नु न।
हजुर, अब त्यो हो। अब सन्धि भएकै हो, सम्झौता भएकै हो, पास भएकै हो, पार्लियामेन्टले पास गरेकै हो। अब त्यो विशिष्ट परिस्थितिमा एक ढङ्गको भयो। त्यसमा अब सरस्वती ग्राउन्ड रियालिटी हेर्दाखेरि चाहिँ नि त्यसमा हामीले अझ उपलब्धि लिन सक्थ्यौँ जस्तो लाग्छ मलाई पनि व्यक्तिगत रूपले।
अनि महाकाली सन्धिले गर्दाखेरि हाम्रो चाहिँ महाकाली नदी चाहिँ दायाँ र बायाँ भयो, हाम्रो चाहिँ लिपुलेक जम्मै त्यसले फरक पार्यो भनेर विवादको विषय भएको थियो।
त्यो त होइन, त्यो त अब त्यसको उद्गमको विषयमा विवाद भयो, त्यो अहिलेको कुरै होइन।
अनि संशोधनपछि त
त्यो वास्तवमा लिपुलेक लिम्पियाधुरा अब ऐतिहासिक हिसाबले हेर्दाखेरि हाम्रो देखिन्छ, तर त्यसको नियन्त्रण हामीले राजा महेन्द्रको पालादेखि गुमाएको देखिन्छ। त्यसमा हाम्रो स्वामित्व, त्यसमा हाम्रो हक स्थापित गर्ने अब त्यो त बाइलेटरल टकबाट हुने कुरा हो। त्यो स्टर्न गरेर त्यो स्थापित हुन सक्ने कुरा होइन। हाम्रो अब त्यसमा हामीले संसदबाट पनि पास गऱ्यौँ, त्यो हाम्रो भूमि हो भन्ने हाम्रो कुरा छ। अब त्यो त सरकारले कसरी बाइलेटरल टक गर्छ, कसरी भारतसँग कुरा गर्छ, कसरी त्यो विषयमा आफ्नो प्रमाणहरू अगाडि सार्छ, इन्टरनेसनल लेभलमा कसरी त्यो अगाडि बढ्छ भन्ने कुरा हो। हामीलाई के लाग्छ भने अब त्यो स्वामित्व हाम्रो भूमि हो, हाम्रो भूमि हो, त्यस कारण त्यसमा हाम्रो अहिले स्वामित्व देखिँदैन। उनीहरूले त्यसलाई एकलौटी रूपले प्रयोग गरेको छ। भौगोलिक दृष्टिकोणले त्यो साह्रै विकट परिस्थितिमा छ, तर सामरिक महत्त्वको छ त्यो। वास्तवमा इन्डिया र चाइना नेपालको त्रिपक्षीय हिसाबले हेर्दाखेरि त्यो सामरिक महत्त्वको छ। अब त्यसलाई त यसरी एकछिन टेलिफोनमा कुरा गरेर नक्सा नहेरिकन, 1950को सन्धिदेखि पहिलेका कुराहरू नहेरिकन, British India East India Company सरकारको पालादेखि अहिलेसम्मको इतिहास हेरेर त्यसमा कुरा गर्नुपर्छ। त्यसमा त्यस्तो हल्का कुरा गरेर त्यसमा निचोडमा पुग्न सकिँदैन।
अनि नेपाली काङ्ग्रेसले बार बार सरकारमा गयो, किन नेपाली काङ्ग्रेसले समाधान नगरेको त?
नेपाली काङ्ग्रेसले समाधान नगरेको भन्ने कुरा होइन, हामीले कुरा नउठाएको कुरा पनि होइन। अब त्यो आजको सरकार बन्यो आजै समाधान भएको पनि छैन। अब त्यो धेरै लामो समयदेखि त्यो जब 2015 सालमा बीबी कोइराला सरकारमा आउनुभयो, 17 सालमा राजा महेन्द्रले कु गरिसकेपछि यो परिस्थितिहरू विकसित भएको जस्तो लाग्छ त्यहाँ हेर्दाखेरि, त्यहाँ बुझ्दाखेरि। त्यसपछि त्यसलाई हाम्रो पक्षमा लिएर आउन त अब त्यो विभिन्न प्रयासहरू त कूटनीतिक प्रयासहरू त भइरहेकै छन्, तर त्यो कूटनीतिक प्रयास सफल भएको छैन भन्नु पर्यो।
अनि नेपाली काङ्ग्रेस त राष्ट्रिय शक्ति हो, हामी जस्तो कोही छैन यो संसारमा, हामी जस्तो त देशको शक्ति हो, अन्तर्राष्ट्रिय पनि हाम्रो प्रभाव छ भन्छ। अनि सन्ताना कुराहरू चाहिँ आफ्नो यत्रो 35 वर्ष किन नमिलाएको नेपाली काङ्ग्रेसले?
मिलाउनु पर्थ्यो, मिलाउनु नेपाली काङ्ग्रेसले त्यसमा प्रयास, नेपाली काङ्ग्रेसको निश्चित ठाउँहरूमा यो सीमाको विषयमा चाहिँ नि नेपाली काङ्ग्रेसले चुकेको चाहिँ नि होइन। यो परिस्थितिहरू त्यतिकै ओझेलमा परेका चाहिँ नि हुन् पक्कै रूपले।
अनि काङ्ग्रेसले के के गर्यो त सीमाको लागि? कहिले कसै नेताहरूले बोल्दैनन् त। भारत भनेपछि काङ्ग्रेसहरू चाहिँ एकदम नजिक हो कि खास कुरो के हो?
त्यस्तो
खालि कम्युनिस्टहरूले मात्र जग्गाको बारेमा बोलेको देखिन्छ।
के गरे त कम्युनिस्टहरूले, के गरे त कम्युनिस्टहरूले जग्गाको बारेमा बोलेको अथवा काङ्ग्रेसले नबोलेको कुरा त होइन। नेपाली काङ्ग्रेसले त सबै किसिमले त्यति असन्तुलित कुरा गर्न पनि भएन, असन्तुलित कुरा लिएर जान पनि भएन। नेपाली काङ्ग्रेसले आफ्नो पालामा यी विषयहरूमा कुरा नउठाएको, कुरा नगरेको होइन। यो विषयमा अब पार्लियामेन्टबाट पास गर्ने कुरामा पनि नक्सामा पनि हामीहरूले त्यसमा सहमति नजनाएको होइन, सहमति जनाएको हो, पास भएको हो। तर त्यसको अब स्वामित्व कसरी आफ्नो हातमा आउँछ भन्ने कुरामा त काङ्ग्रेस मात्रै होइन, कम्युनिस्टहरू पनि शासनमा गए। अब अहिले पनि नयाँ किसिमको शासन पद्धति छ। यो आजदेखिका कुराहरू होइनन्, यो सीमाको कुराहरू त यो संवेदनशील हुन्छन्। यसमा त्यति हल्का टिप्पणी गरेर ठ्याक्क तपाईँले भने जस्तो कुरा मेरो लेभलले भन्न त मिल्दैन।
अनि अब उ बेलामा जङ्गबहादुरले गाडेको जङ्गे पिलर पनि काङ्ग्रेस सरकारले खोज्न सकेन भनेर आरोप आएको छ नि त। अनि जङ्गे काङ्ग्रेसले पिलर गाएर भने होइन नि त, जङ्गबहादुरले गाडेको पिलर किन काङ्ग्रेसले खोज्न सकेन त?
आरोप लगाउने
के फाइदा लियो त त्यसो भए?
काङ्ग्रेसले नखोजेको भन्ने होइन नि त, पिलरहरू त छन् त, पिलरहरू त छन्, तर त्यसमा हाम्रो भूमिहरू अतिक्रमणमा पर्यो भन्ने कुराहरू हो। हाम्रो भूमिहरू हामीहरूको अब कतिपय कुरा त अब नदीले आफ्नो बाटो बहावहरू चेन्ज गर्दाखेरि आएको परिस्थितिले गर्दाखेरि पनि भएको छ। नेपालले आफ्नो भूमिको सुरक्षा गर्नुपर्छ, त्यो त नेपाली काङ्ग्रेसले पनि गर्नुपर्छ, अरू पार्टीले पनि गर्नुपर्छ। नेपालीको कुरा हो नि त्यो, राष्ट्रियताको कुरा हो। राष्ट्रियताको सवालमा त नेपाली काङ्ग्रेसले कहिले सम्झौता गरेको छ र? नचाहिँदो सम्झौता त गरेको छैन नि त। राष्ट्रियताको सवालमा त नेपाली काङ्ग्रेसले आफ्नो ठाउँमा अटल भएर उभिएकै छ।
हस्, धन्यवाद। अब म दोस्रो साथीहरूले प्रश्न राख्न मन छ भने कमेन्टमा लेख्नु होला, मलाई प्रश्न राख्न मन छ, अनि म तपाईँहरूलाई मात्रै पालो दिन्छु, अन्यथा माइक अफ गरेर जथाभावी कोही प्रश्न राख्नु म तपाईँलाई तल झार्छु। पहिला मलाई प्रश्न राख्न मन छ भनेर लेख्नु होला, अनि तपाईँलाई मौका दिन्छु साथीहरू। र आदरणीय हाम्रो नेता पूर्व मन्त्री हामीसँग संजय गौतम सर हामीसँग हुनुहुन्छ, दाजु हामीसँग हुनुहुन्छ। र साथीहरूलाई के कुरा आज प्रश्न पारौँ भने आज हामी धेरै सङ्गीन अवस्थामा छौँ। नेपाली काङ्ग्रेस चाहिँ अहिले चाहिँ 15औं महाधिवेशन सङ्गीनमा नै छ। अनि हजुरले 15औं महाधिवेशनलाई कसरी लिनुभएको छ दाजु हजुर?
मैले स्वाभाविक रूपले लिएको छैन। यो वास्तवमा म नियमित अधिवेशनकै पक्षमा हुँ। नियमित अधिवेशन नभइसकेपछि विशेष अधिवेशनमा जाने कि भन्ने पनि सोचाइ आएको हो, नआएको होइन। अब त्यो परिस्थिति र परिवेशमा अब काङ्ग्रेसले नै गर्दै भए, पार्टीले नै गरे भए एकदमै राम्रो हुन्थ्यो। अहिले नेपाली काङ्ग्रेस इतिहासमै सबैभन्दा अप्ठ्यारो परिस्थितिमा छ। अब समग्र काङ्ग्रेस निर्माण नगरिकन अहिलेको समस्याहरूको सम्बोधन हुन सक्छ जस्तो लाग्दैन मलाई, होइन? त्यही कारण 15औं अधिवेशन गर्नलाई अब अहिले त अब गगनजी सभापति हुनुहुन्छ, गगनजी अब पार्टीको सभापति हुनुभयो, विशेष महाधिवेशनबाट पनि उहाँ सभापति हुनुभयो। अब निर्वाचन आयोगले पनि उहाँलाई मान्यता दियो, अदालतले पनि उहाँलाई मान्यता दिएको छ। त्यही कारण अब सभापति अहिले गगनजी नै हुनुहुन्छ। अब उहाँले यसलाई सबैलाई मिलाएर कसरी अधिवेशनसम्म लैजाने भन्ने विषयमा वातावरण उहाँले मिलाउनुपर्छ।
हजुर। अनि के अरे अब हजुरलाई चाहिँ हाम्रो अर्को पुरानो संस्थापन पक्षहरूले छुट्टै प्यानल तयारी गरिरहेको अवस्था भन्ने बुझिन्छ, त्यो साँचो हो कि होइन?
अब
के कसरी चाहिँ अगाडि बढिरहेको छ?
हामीहरू स्पष्ट
हजुर पनि चाहिँ के अरे हजुर पनि सहमहामन्त्रीमा उठ्ने भन्ने हल्ला आएको छ, पुरानो चाहिँ संस्थापन पक्षतर्फबाट के हो वास्तविक कुरो?
मैले मेरो प्राप्तिको कुनै चाहना होइन। अब यो पार्टी फुटालेर पार्टी नयाँ बनाएर पार्टीले अब दुईटा धारमा लिएर गएर त यो मुलुकको पनि कल्याण छैन, डेमोक्रेसीको पनि कल्याण छैन। अब सबभन्दा ठुलो कुरा के भने यो पार्टीलाई एक बनाएर लैजान सक्नुपर्छ। मैले अघि पनि भने अब त्यस्तो कुराहरू सबै कपोकल्पित कुरा हुन्, बजारका हल्लाहरू हुन्। अर्को पार्टी भन्ने कुराको सोचमा अहिले हामीहरू कोही पनि छैनौँ। पार्टी जसरी पनि मिलाउनुपर्छ भन्ने लाइनमा लागेका छौँ।
मिलाउनको लागि त हिजो सभापतिजीले प्रश्न भन्नुभयो, 14 महाधिवेशनको साथीहरू सबैलाई गराम गुरुम ल्याएर सोलो डोलोमा हाल्न सक्दिनँ, तपाईँलाई निर्वाचन आयोगमा बस्ने हो कि के अरे कार्यकर्ताको चाहिँ क्रिया सदस्यताको छानबिन समितिमा बस्ने हो अथवा 15 महाधिवेशन आयोजक बन्ने हो, त्यहाँ सबै म राख्छु, मिलाउँछु, तपाईँहरू आउनुहोस् भन्नुभएको छ। अनि चाहिँ हाम्रो पूर्ण दाईहरूले चाहिँ 14को सबै साथीलाई समेट्न पर्छ, सोलो डोलो हामी जम्मैलाई चाहिँ पक्षपात नगरिकन यहाँ मिसाउनु पर्छ, तदर्थ समिति गठन गरेर जानुपर्छ भन्नुभयो। त्यो विधानले व्यवस्था गरेको छ त? हजुरलाई त विधान सबै थाहा छ त, बताइदिन अनुरोध गरेँ।
होइन, विधानले व्यवस्था गरेर नगरे हेर्नुहोस्, नेपाली काङ्ग्रेस भनेको परम्परा र विधान दुइटैले चल्छ। नेपाली काङ्ग्रेसमा के भने मेरो गोरुको 12 टका गगनजीले भने जस्तो भन्नुभयो भने पनि पार्टी एक हुन सक्दैन। अब उहाँले पनि अलि ठुलो छाती, फराकिलो छाती, समय र परिस्थितिले विशेष अधिवेशन भयो, म सभापति भएँ। अब म निर्वाचित सभापति अब अधिवेशनबाट भएको सभापति होइन, धेरै ठुलो तब्का बाहिर छ। त्यही यो बेलामा चाहिँ नि हामीले सबैजनालाई मिलाएर एउटा एकता अधिवेशनकै रूपमा यसलाई लैजानुपर्छ भनेर उहाँले पनि त्यसलाई अलि सहज रूपले लिनुपर्छ। मेरो गोरुको 12 टका भनेर अब आए आऊ नआए नआऊ, तिमीहरूलाई जे मन लाग्छ त्यही गर, अब म सभापति आए आऊ नआए नआऊ, तिमीहरूलाई जे मन लाग्छ त्यही गर।
त्यसरी जानुभयो भने चाहिँ नि यो पार्टी एक हुन सक्दैन, पार्टी एक हुन गाह्रो पर्छ।
अनि मैले सुनेको त अनि त्यसरी चाहिँ पहिलाको 14औं महाधिवेशन र 15औं महाधिवेशनलाई चाहिँ मिलाएर तदर्थ समिति बनायो भने फेरि उहाँ अदालतमा जाने तयारी छ अरे नि त। पहिला त्यसरी त्यसलाई चाहिँ यो भइरहेको चाहिँ उसलाई विघटन गरौँ, 15औं महाधिवेशन के अरे विशेष महाधिवेशन आएको समितिलाई विघटन गरौँ र अनि 14औं महाधिवेशनको लागि मिलाएर तदर्थ समिति गठन गरौँ, अनि हामी अदालतमा जान्छौँ, किनभने विशेष महाधिवेशन आएको कार्य समिति भङ्ग भयो, अब हामीलाई पुरानोलाई चाहिँ के हामीलाई स्थापित गराइ पाऊँ भनेर जाने भनेर तयारी गरेको सुनिन्छ नि त।
त्यसरी
के हो कुरो बताइदिनु त।
तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने काङ्ग्रेसलाई विभाजित गर्नलाई अहिले पनि एउटा ठुलो शक्ति लागिरहेछ, काङ्ग्रेसलाई कमजोर गराउनलाई। काङ्ग्रेस कमजोर नभइकन अहिलेको मिसन पुरा हुँदैन। अहिलेको मिसन खतरनाक मिसनमा हामी यो देश गएको छ, हेर्नुहोस्, यो स्वाभाविक छैन। अहिले जस्तो किसिमले राजसभाको सरकार बन्यो, जस्तो किसिमले जेनजी मुभमेन्ट भयो, जस्तो किसिमले परिस्थिति बन्यो, अब हामी दोषी नै छैनौँ, काङ्ग्रेसले गल्ती नै गरेन भन्ने भनाइ होइन। पुराना पार्टीहरूले धेरै ठाउँमा चुकेका छन्, त्यसले गर्दाखेरि मास फ्रस्ट्रेसन एउटा खालको कायम भएको छ, त्यसको परिणाम पनि हो, तर त्यति मात्रै होइन। त्यही कारण नेपाली काङ्ग्रेसलाई जबसम्म स्ट्रङ गराउन सकिँदैन, नेपाली काङ्ग्रेसलाई जबसम्म एक ढिक्का गराउन सकिँदैन, नेपाली काङ्ग्रेसमा जहिलेसम्म यो मेरो र तेरो भन्ने कुरा राखिराखिन्छ, जबसम्म यही रूपले नेपाली काङ्ग्रेसलाई हाँक्ने, हिजो जसरी शेरबहादुरले हाँक्नुभयो, आज त्यसै गरी गगनजीले हाँक्न खोज्नुभयो भने यो पार्टीले साह्रै ठुलो मुलुकले दुर्भाग्य दुर्घटना बेहोर्छ कि डेमोक्रेसी जान्छ, डेमोक्रेसी रहँदैन। अहिले नै मुलुक लोकतान्त्रिक मूल्य र मान्यताभन्दा बाहिर गइसकेको, गाइडेड डेमोक्रेसीको प्याटर्नमा गएको, अधिनायकवादी शैलीबाट सरकार सञ्चालन भएको जस्तो देखिन थालेको छ। अब लोकतान्त्रिक उपलब्धिहरू गुमाएर अब विकासको मात्रै कुरा गरेर सुशासनको नारा मात्रै दिएर यो मुलुकले स्थिर बाटो लिन्छ जस्तो मलाई लाग्दैन। त्यहाँ नेपाली काङ्ग्रेसलाई मिलाउन सक्नु नै, नेपाली काङ्ग्रेसलाई एक ढिक्का पार्न सक्नु नै, समग्र काङ्ग्रेस निर्माण गर्न सक्नु नै नेतृत्वको सबभन्दा ठुलो बुद्धिमत्ता हुन्छ। अहिले धेरै जिम्मेवारी अब सभापतिजीको काँधमा छ, गगनजीको काँधमा छ। मलाई के लाग्छ भने उहाँले त्यो भन्नेको कुरा आफ्नो किसिमले होला, तर उहाँले त्यो भूमिका निर्वाह गर्नु छ। काङ्ग्रेसले एक ढिक्का भएर अगाडि जाने वातावरण बन्छ जस्तो लाग्छ, अझ प्रेसर बन्दैछ, बन्छ जस्तो लाग्छ मलाई, काङ्ग्रेस फुट्छ जस्तो लाग्दैन।
ल अब हजुरले मलाई प्रश्न पारिदिनु कि हजुरले राम्रोसँग ज्ञान छ, हामी अहिले अन्तर्राष्ट्रिय रूपमा प्रसारण भइरहेका छौँ, यो विदेशमा रहेका सम्पूर्ण साथीले सुनिरहनु भएको छ। अब हजुरको आधारमा हजुरलाई मनमा के लाग्छ, भित्री मनमा के के गर्दाखेरि यो पार्टी चाहिँ एक ढिक्का हुन्छ र अनि 15 महाधिवेशनमा जान्छ जस्तो लाग्छ, बुँदागत रूपमा भनिदिन अनुरोध गरेँ।
बुँदागत रूपले त यसो हो, अब यो प्राविधिक कुरामा अल्झिन थाले नेताहरू, पार्टीमा पनि अझ पनि नियन्त्रण गर्ने कुराहरू गर्न थाले, यो प्राविधिक कुराहरूमा अल्झिन थाल्यो कि पार्टी। यो अब अद्यावधि गर्ने कुरा पनि प्राविधिक कुराहरू हुन्, प्राविधिक कुराहरूमा अल्झेर कामै छैन। काङ्ग्रेसले आफूलाई सुधार्नै पर्छ, काङ्ग्रेसले आफूलाई आत्मालोचना गरेर आफूले गरेको गल्तीलाई स्वीकार्नु पनि पर्छ, किनभने सबभन्दा ठुलो दोष नेपाली काङ्ग्रेसले नै लिनुपर्छ। हेर्नुहोस्, धेरै अवसर नेपाली काङ्ग्रेसले पायो नेपालमा, यो सुशासन पनि यो हाम्रै कमजोरी हो, हामीले चाहिँ त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसमा अस्वीकार गरेर मेरो घरको बाहिरका हामीले ठिक गऱ्यौँ भन्ने भनाइमा म छैन। मैले त बारम्बार पार्लियामेन्टमा पनि यो कुरा उठाएँ। अब हामीले नै बानी बिगारे हो, यो गठबन्धनको संस्कृतिको हामीले नै विकास गरे हो, त्यसले पनि जनतामा विचलन आयो। यसले यो सबै कुरालाई ख्याल गरेर अब अहिले त पार्टीलाई एक ढिक्का बनाएर लैजानै पर्छ कि। अब अहिले अब विशेष भयो, म सभापति भएँ, अरू सबै पाखा लाग भनेर अब धेरै क्रान्तिकारी कुरा गर्दा पनि पार्टीमा एकता हुँदैन।
हजुर सुन्नु न दाजु, हजुरले प्रश्न पारिदिनु न। एउटा त हामीले पुरानो कार्यकर्ताहरू जो क्रिया सदस्य उनलाई चाहिँ त्यहाँ मिसाउने, अनि दोस्रो
अब त्यो अब एकता अब त सबै दुइटै सेन्ट्रल कमिटीलाई एकै ठाउँमा हालेर अब एउटा चाहिँ एकता अधिवेशन भनेर जानुपर्छ नि। अब
ल अब यही विषयमा समस्या छ क्या। मैले कति साथीहरूलाई भन्दा के भन्थेँ भने पहिलाको सेन्ट्रल कमिटी र अहिले 15 विषय माथि सेन्ट्रल कमिटीले मिसाउने बित्तिकै 50-50 भयो। 50-50 भएपछि के हुन्छ भन्दाखेरि तपाईँको अनि त्यहाँ सांसदहरू नि चाहिँ 40% सांसद पुऱ्याएर फेरि 50 पुऱ्याएर त पार्टी नै फुट्ने अवस्था आउँछ, त्यसको जिम्मा कसले लिने भन्ने कुरा हो।
होइन, त्यो त यसो हो, यी त विश्वासको सङ्कट भइहाल्यो नि। त्यस्तो अविश्वास गरेर पनि त्यो देश चल्छ र
अनि विश्वासको सङ्कट नभएको भए विशेष महाधिवेशन केन्द्रले किन नबोलाएको त?
त्यो गल्ती हो। विशेष महाधिवेशन के त केन्द्रले विशेष महाधिवेशन गर्नै पर्थ्यो। विशेष महाधिवेशनको यदि उहाँहरूलाई 40%को शङ्का लागेको थियो भने शनाखत गर्नु पर्थ्यो। पूर्णबहादुर दाईहरूले शनाखत गर्नु पनि गर्नु भएन, त्यो गल्ती नै हो। त्यो शनाखत गरे भइहाल्थ्यो नि। उहाँहरूलाई 40% पुगेको छैन जस्तो लाग्यो भएदेखि उहाँले शनाखत गराए भए त दुधको दुध पानीको पानी भइहाल्थ्यो नि। त्यही कारण पार्टीको केन्द्रीय समितिले नै त्यति बेला विशेष अधिवेशन गर्नै पर्थ्यो। विशेष अधिवेशन नगरिसकेपछि त्यसलाई नियमित अधिवेशनमा चाँडोभन्दा चाँडो लैजानेपट्टि नै हामी जानु पर्थ्यो। हेर्नुहोस्, त्यहाँबाट गल्ती भएको छ। त्यही कारण शनाखत किन भएन भन्ने प्रश्नको जवाफ मसँग छैन। त्यही कारण पार्टीले गल्ती गर्यो, शनाखत गरेन। अब विशेष अधिवेशन भयो, एउटा परिस्थिति र वातावरण भयो, अब गगनजी सभापति हुनुभयो, निर्वाचन आयोगले पनि मान्यता दियो, अब अदालतले पनि मान्यता दियो। अब त्यसलाई म मान्दै मान्दिनँ भन्ने कुरा आउँदैन। अब काङ्ग्रेसको सभापति अहिले गगनजी नै हो, त्यसमा कुनै शङ्काको कुरो छैन त्यसमा। तर अब के भने सभापतिजीले पनि अब सबै साथीहरूलाई आधा साथीहरूलाई बाहिर राखेर अब म सभापति भइरहेँ, आए आऊ नआए नआऊ, अब म यसै गरी लैजान्छु भनेर लैजाँदाखेरि पनि
अनि अब अर्को जिज्ञासा नि दाजु हजुर, अब केन्द्रीय कमिटीमा एकछिन पाउनु, एकैछिन सर, एकछिन मैले सिरियली भइरह अनि हजुरलाई दिन्छु ल, सिरियली भ्याउँछु अनि मैले जुन दिमाग आएको नि फेरि बिर्सिन्छु क्या मैले।
एकैछिन दीपक सिंह, एकैछिन।
अब जस्तो तपाईँले अब 14औं महाधिवेशन र 15 महाधिवेशनलाई मिसाएपछि अनि मिसाए पनि फेरि वडाबाटै निर्वाचित भएर आउनुपर्छ भनिसकेपछि त्यहाँ मिसिनु र नमिसिनु के अर्थ रहन्छ र मलाई बताइदिनु त।
कस्तो मैले अझ बुझिनँ तपाईँको कुरा।
जस्तो तपाईँ 14औं र 15 महाधिवेशनमा मिसिएपछि सबै सोलो डोलो चाहिँ एउटा तदर्थ समिति गठन भयो, केन्द्रीय सदस्यहरू हुनुभयो, सबै मिसिनु भयो होइन?
14 र 15मा अब यस्तो छ नि, पार्टीको क्रियाशील सदस्यता त छँदैछ नि, क्रियाशील सदस्यता त
होइन होइन होइन, यहाँ कुरो समस्या के हो भने दाजु हजुर, जस्तो हजुरहरू सबै जतिजना केन्द्रीय सदस्य हुनुहुन्थ्यो सबै केन्द्रीय सदस्य हुनुभयो, के अरे विशेष महाधिवेशन र 14औं महाधिवेशन साथीहरू सबै मिल्नुभयो, एक ठाउँमा आउनुभयो, तर उहाँहरू फेरि वडाबाट चाहिँ निर्वाचित भएर आउनुपर्छ पर्दैन त?
पर्छ नि। त्यो
अनि वडाबाट निर्वाचित भएर आउनु र त्यहाँ नमिसिनु मिसिनु के फरक भयो त? वडाबाट निर्वाचित भएर आफ्नो सङ्गठन मजबुत बनाएर साथीको आफ्नै कार्यकर्ता विषय जितेर आए भइहाल्यो त, त्यो गगन थापाको केन्द्रीय कमिटीमा मिसिनु नमिसिनु के अर्थ रहन्छ र?
होइन, त्यो स्क्रिनिङ किन गर्ने त? स्क्रिनिङ गर्नुपर्ने आवश्यकता छैन। सदस्यताहरूलाई किन स्क्रिनिङ गर्ने त? अब क्रियाशील सदस्यतालाई
अनि स्क्रिनिङ गगन थापाले गरे हुन थोरै भने त्यो कार्यकर्ताले गगन थापालाई जिम्मा लगाएन र भने।
होइन, स्क्रिनिङ गर्नुपर्ने आवश्यकता छैन त। अब क्रियाशील सदस्य त छँदैछ नि त।
अब कार्यकर्ताले स्क्रिनिङ गरेपछि त फेरि कार्यकर्ता भाँडा जाने होला नि, फेरि गगन थापा किन जानु भने क्या मेरो कुरा
होइन, मैले तपाईँले भनेको कुरो बुझेँ कि, तर अब त्यसलाई स्क्रिनिङ, सदस्यतालाई स्क्रिनिङ गर्नुपर्ने आवश्यकता छैन नि त। क्रियाशील सदस्यता नवीकरण गरेर बसेको छ, त्यसैलाई मान्यता दिएर अगाडि बढे भइहाल्यो नि। त्यो पार्टी
होइन। ए हजुर दाजु हजुर सुन्नु न, अहिले ल अब तपाईँहरूले चाहिँ महाधिवेशनमा जाने, 15 महाधिवेशनमा जाने, हामी अहिले चाहिँ भइरहेको चाहिँ विशेष महाधिवेशनको कार्य समितिमा हामी सहमत भयौँ, हामी त्यहाँ मिसिन्नौँ, तर हामी वडाबाट निर्वाचित भएर आउँछौँ, हाम्रा यति लाख कार्यकर्ता छन्, त्यो कार्यकर्तालाई चाहिँ ल किराया सदस्य दियो भनेर तपाईँहरू किन नभन्नु भएको? कति लाख कार्यकर्ता छ तपाईँहरूको पासमा, कतिवटालाई दिएन भने जस्तो लाग्छ तपाईँहरूलाई, भनिदिनुहोस्।
हाम्रा र तिम्रा भन्ने कुरै होइन कि, हाम्रा र तिम्रा भन्नुपर्ने आवश्यकतै छैन। नेपाली
अनि नत्र भने के को कुराको कमजोरी भएर तपाईँहरू वडामा वडाबाट निर्वाचित भएर आउन चाहनु भएन? मलाई बताइदिनु न। 94,137जना चाहिँ अहिले चाहिँ अद्यावधि नगरेको अवस्था छ। त्यो 94,000को लिस्ट छ भने त्यो पनि लिस्ट ल्याएर चाहिँ गगन थापालाई यो सबै तिमीले अपडेट गर, यहाँ बसेर कम्प्युटरमा अपडेट गर, हामी वडाबाट निर्वाचित भएर आउँछौँ, कार्यकर्ता भाटामै गएर आउँछौँ भने किन नभन्नु भएको?
तपाईँहरूले एउटा कुरा कस्तो नबुझेको, हिजो शेरबहादुर दाई सभापति भएको बेलामा हामीले 13औं अधिवेशनमा, 12औं अधिवेशनमा, 14औं अधिवेशनमा हिजो के हो भने, हिजो एउटा कालखण्डमा 13औं अधिवेशनमा रामचन्द्र पौडेल सभापति, गगन थापा के भन्छ शशाङ्क कोइराला महामन्त्री बनाएर बोकेर हिँड्ने पनि हामी नै हो। हिजो शेखर कोइराला सभापति र गगन थापालाई महामन्त्री बनाएर बोकेर हिँड्ने पनि हामी नै हो। त्यति बेला पनि हामीले त यही भनेका थियौँ त। त्यति बेला पनि हामीले तलबाट चुनाव लडेर आउनुपर्छ भनेका थियौँ त।
हजुर
त्यति बेला पनि हामी यो स्वतः केन्द्रीय स्वतः क्षेत्रीय महासमितिको सदस्य हुने प्राविधान खारिज गर्नुपर्छ, पार्टीलाई तलबाट लैजानुपर्छ भनेकै थियौँ त। त्यो पनि आधा समस्या समाधान हुन्छ भनेकै थियौँ त। त्यो त हामीले एक ढङ्गले हाम्रो लडाइँ त एउटा विचार समूहले गर्ने लडाइँ त लडिरहेकै थियौँ त। त्योमा त कुन शङ्का भयो र? गगन थापालाई गगन थापा बनाउनु त हामी त हो नि। हामी हिजो शेखर दाईलाई सभापति र गगन थापालाई महामन्त्री बनाएर हिँड्ने लागेको समूह होइन र? हो नि। तर त्यो भनेर एउटा ठुलो तब्कालाई तपाईँ बाहिर राखेर बायस भएर सबै
होइन, बाहिर चाहिँ दाजु बाहिर कसले राख्यो? कार्यकर्ताले चाहिँ के अरे 2600 कार्यकर्ताले बाहिर राखेको कि गगन थापाले चाहिँ व्यक्ति रूपमा बाहिर राखेको, बताइदिनु त मलाई।
तपाईँले 2600 कार्यकर्ता, अब यसो हो, जुन परिस्थितिमा विशेष महाधिवेशन भयो, जुन परिस्थितिमा गगनजी सभापति हुनुभयो, त्यो आफ्नो परिस्थिति र परिवेश छ, त्यो इतिहासले विश्लेषण गर्ला। अहिले समग्र काङ्ग्रेस निर्माण गर्ने बाटोमा पार्टी गएन भने पार्टीले ठुलो क्षति बेहोर्छ।
मुलुकले ठुलो क्षति बेहोर्छ। अहिले मेरो गोरुको 12 टका भन्ने बेला छैन।
ल ल ल अब क्षति, ल दाजु अब मलाई प्रश्न पारिदिनु है हजुरले, मलाई भन्दा नि सुन्ने श्रोताहरू अहिले यहाँ 100-150 जना हुनुभयो, अब विश्वभरिबाट साथीहरूले सुनिरहनु भएको।
हिजो त्यही बारे
ल क्षति के हुने, क्षति के हुने? हाम्रो सरकार फेरि बन्ने हो कि फेरि कार्यकर्ता बढ्ने हो कि फेरि हाम्रो वडा र गाउँपालिका हामीले हार्ने हो कि के क्षति हुन्छ? ल बताइदिनु त के क्षति हुन्छ अब गगन थापाले नसमेट्दाखेरि?
तपाईँले कुरा नै सुन्नुहोस् न, नसमेट्दाखेरि अब नसमेट्दा काङ्ग्रेस कमजोर हुँदाखेरि के हुन्छ भन्नुहोस् त तपाईँ?
काङ्ग्रेस कमजोर भएको 18 लाख कार्यकर्ताले किन भोट हाले त गगन थापाले हुन्छ भन्दाखेरि?
तेरिका काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्दैन त, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट नहालेर कसलाई गगन थापालाई भोट हाल्यो भने त?
हाल्दैन, हाल्दैन सर।
काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाले एकछिन एकछिन हालेको 5 भोटले चाहिँ रामेछापमा किन चाहिँ के अरे ओखलढुङ्गा किन हारे त 5 भोटले? त्यही रामरी खतिवडा त्यही हुँदा हुँदै रामरी खतिवडालाई किन हरायो त?
हो त
ल मलाई जवाब दिनु नि यो चाहिँ।
म तपाईँलाई जवाब दिइ त रहेको छु त। हामीले नेपाली काङ्ग्रेसले त काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्यो भए त सबै क्रियाशीलले काङ्ग्रेसलाई भोट हाल्यो भए यो दिन दुर्दिन आउँथ्यो, दुर्दिन आउँथ्यो, आउँदैन थियो नि। काङ्ग्रेसलाई क्लियरिफाई त गर्नै पर्छ, तपाईँ नगरेर त सुख पाउनुहुन्न। तर के भने काङ्ग्रेसले गगन थापा भने होइन त, हिजो शेरबहादुर भनेर हाल्यो भने त, हिजो गगन थापा भनेर हाल्यो भने त, जसले हाले त्यसले काङ्ग्रेस भएर हाले। आज किन आज मान्छेले रुख र चातार झन्डा भएर हाले, एउटा सिद्धान्त र निष्ठा बोकेर हाले, व्यक्तिलाई बोकेर गएर हुँदा अब कसैले शेरबहादुरजी बोक्ने, कसैले गगनजी बोक्ने, कसैले शेखर दाई बोक्ने, कसैले अर्को दाई बोक्ने, अनि कसैले अर्को दाई बोक्ने गरेर व्यक्ति व्यक्तिको पार्टी हो र पार्टी त समग्रमा काङ्ग्रेस त होला नि। त्यस कारण काङ्ग्रेसलाई समग्र काङ्ग्रेस निर्माण गर्न सक्यौँ भने भलो छ, होइन भने भलो छैन।
ल मेरो लागि त मेरो प्रश्नहरू सकियो होइन दाजु, धन्यवाद।
दिपक सर, अब मेरो पालो अब।
मेरो प्रश्नहरू म साथीहरूलाई फोरम ओपन गरेँ। ल जीवन सरले अघि नै माइक अन गर्नुभयो, सभ्य र भव्य भाषा, आफ्नो क्वेसन राख्नु होला।
ल हुन्छ। विशेष महाधिवेशन भइसकेपछि निर्वाचन आयोगले पनि गगन थापालाई आधिकारिक सभापति मान्यो।
पहिला परिचय, पहिला साथीहरू परिचय दिनु होला, कहाँ हुनुहुन्छ अनि मात्रै।
ए, म जीवन खड्का, जापानबाट, घर सिन्धुपाल्चोक।
जीवनजी भन्नु, जय नेपाल।
जय नेपाल दा। मैले चाहिँ अरूभन्दा नेपाली कङ्ग्रेस म गगन थापाको नि होइन, शेरबहादुर देउवाको नि होइन, शेखर कोइराला पनि होइन, म एउटा आम काङ्ग्रेस हो।
काङ्ग्रेस
तर तपाईँहरू जस्तोले गर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि आज फलानो फलानो तिलानो भनेर रुखको हाँगा भन्दा नि बढी आयो है। सल्लाहको त्यो पातमा आउँछ नि झुसा जस्तो धेरै आयो। कारण के हो भन्दाखेरि निर्वाचन आयोगले मान्यता दियो, अदालतले मान्यता दियो। अब विशेष महाधिवेशन विभिन्न नीतिहरू पास भएका छन्। अझै तपाईँहरू भन्नुहुन्छ अद्यावधिक गराउनु हुँदैन भन्नेतिर लाग्नु भएको छ। कहिले कहिले चाहिँ उहाँ कार्यकर्तालाई चाहिँ हेप्यो पेल्यो भन्नुभएको छ। मैले त बुझिनँ यो कुरा चाहिँ। हामीलाई चाहिँ कस्तो चाहिन्छ, दुधका दुध पानीका पानी चाहिन्छ। हामी भर्खरका मान्छेलाई एउटा कुरो
परिस्थिति के हो भने परिस्थिति दुधका दुध पानीको पानी नै चाहिने हो। परिस्थिति दुधको दुध पानीका पानी नभइकन समग्र काङ्ग्रेस बन्दैन। काङ्ग्रेस दुई किसिमले तपाईँ प्राविधिक रूपले तपाईँ कुरा गर्नुभयो भने तपाईँले भनेको कुरा ठिक हो। प्राविधिक रूपमा कुरा टेक्निकल कुरा गर्ने भने हिजो शेरबहादुर दाइले पनि प्राविधिक कुरा गर्नुभयो, नत्र पार्टी यत्रो छतविछत हुँदै हुँदैन थियो। अब अहिले परिस्थितिले गगनजी सभापति हुनुभयो त प्राविधिक कुरामा किन अल्झिनु परेछ? समग्र काङ्ग्रेस बनाउनुपट्टि जान गयो हुँदैन भने काङ्ग्रेसलाई राम्रो गर्ने बलियो पार्नेपट्टि गयो हुँदैन। काङ्ग्रेसका गल्ती कमी कमजोरीलाई पो ताकेर
अनि एकछिन दाइ पाउनु यही समस्या हो क्या। तपाईँले 14 र 15 महाधिवेशन एकछिन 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 यहाँ पाउने मेन कुरा 14 र 15 महाधिवेशन मिलाउने बित्तिकै 50-50 भयो।
म
भोलि चाहिँ संसदमा 40 सब अहिले भयो नि त।
कसरी 50
अब एकछिन सुन्नु न दाजु, 165 जना पहिलाको र अहिले 153 जना जोड्दाखेरि 50-50 भयो भने तपाईँ भोलि सांसद पनि 50 बढाएर 40% बनायो भने त पार्टी फुट्यो त, संवैधानिक रूपमा पार्टी फुट्छ।
तपाईँहरूले फेरि 50-50
त्यसको जिम्मा ग्यारेन्टी र जिम्मा कसले लिनु ल बताइदिनु नि त मिसाउँदाखेरि।
हेर्नुहोस्, अब यो त तपाईँले त्यस्तो विश्वास शङ्का गरेर पार्टी फुट्ने भए त पार्टी फुटिसक्थ्यो नि। पार्टी मनोवैज्ञानिक रूपले फुट्ने, टेक्निकली नफुट्ने भएर संस्था बन्छ त। संस्था बन्न त मानसिक रूपले।
यस्तो के होइन, मेरोमा
टेक्निकली फुट्ने भयो, टेक्निकली फुट्ने भयो, प्रश्न देखिया। 13 र 15 महाधिवेशन 14 र 15 महाधिवेशन मिसाउने बित्तिकै 50-50 भयो कार्य समितिमा, केन्द्रीय समितिमा, अनि उनीहरूले निर्णय गर्ने भयो। अनि त्यहाँदेखि हाम्रो चाहिँ सिटौला दाईहरू चाहिँ फेरि संसद बटुलेर 40% पुर्यायो भने पार्टी त वैधानिकमा फुट्ने भयो त। अहिले फुट्दा अवैधानिक हुने भयो, अझ वैधानिकमा फुट्न खोजिरहेको जस्तो देखिन्छ। ल प्रश्न पारिदिनु होला।
अब हेर्नुहोस्, अब म पनि तपाईँ जस्तै कार्यकर्ता हो। म पनि त्यो सिटुलाजीहरू अथवा चाहिँ नि म पनि अब त्यो लेभलको चाहिँ नि होइन। म पनि तपाईँ जस्तै तलबाट उठेको कार्यकर्ता हो। गाउँबाट दुःख गरेर वर्षौँ वर्ष झोला बोकेर काङ्ग्रेस
हो दाजु हो, त्यही भएर त हामीसँग जोडिनु भएको छ। हामी सुन्नु न दाइ, हजुर हामी सुन्नु न हजुर, हामी एउटै हौँ।
काङ्ग्रेसको माया त्यो बेलामा हामी कहाँ थियौँ?
सुन्नु, हजुर हामी एउटै हौँ र त हजुर हामीसँग जोडिनु भयो, हामीसँग चाहिँ गुनासाहरू सुनिदिनु भयो नि।
सुन्नुहोस् न, त्यो
अरू ठुला भएर त हाम्रो गुनासा सुन्दैनन्, हजारचोटि दाइ आउनुहोस् भन्दा पनि आउन मान्दैनन्, तपाईँ हामीभन्दा ठुला भएर त सुन्दैनन् नि त।
त्यो पनि सुन्नुहोस् न, त्यो होइन होइन, त्यो कुरै होइन, त्यो सबै कुरै होइन। हेर्नुहोस्, के हो भने पार्टीलाई समग्रतामा हेर्नुपर्छ, पार्टीलाई टेक्निकल यो तक्निकी रूपमा मात्रै हेर्न हुँदैन। टेक्निकली पार्टी एक ठाउँमा होला, हिजो एक ठाउँमा थियो, लडी त रहेको थियौँ त। हिजो सेन्ट्रल कमिटीमा शेरबहादुर दाइले माओवादीसँग गठबन्धन गर्नु पर्यो भन्दाखेरि गगनजी र हामीहरू नै होइन र 8-10 जना मान्छे लड्ने त, लडेको त हो नि। तर के भने हिजो पनि हामीले अब शेरबहादुर दाई सभापति हुँदाखेरि त्यही टिकट लिएर, सही गरेको टिकट लिएर म चुनाव लड्न गएँ त। त्यो भने शेरबहादुरले दिएको टिकट हो र काङ्ग्रेसले दिएको टिकट हो नि। आज गगनजीले सभापति हुनुहुन्छ, गएँ त चुनाव लड्न, त्यो गगनजीले दिएको टिकट हो र काङ्ग्रेसको टिकटमा गएको हो नि, रूपमा गएको हो नि।
यस्तो सञ्जय दाई, मैले दायाँ बायाँ दायाँ बायाँ म गइनँ, अगाडि गइनँ, के के भयो अगाडि गइनँ है, 10मा 8मा 9मा के भयो म गइनँ। तर अहिले म जस्तो आम नागरिक नेपाली काङ्ग्रेसमा आस्था राख्ने भर्खर पार्टीभित्र छिरेकोले हामीले के खोज्छौँ भन्दाखेरि चाहिँ तपाईँहरू अद्यावधिक गर्नुहोस्, डिजिटल रूपमा हुनु पर्यो, पारदर्शी हुनु पर्यो। पहिला पहिला चाहिँ कागजमा चाहिँ क्रियाशील सदस्य देखाउने, फिल्डमा नहुने, त्यो धेरै देखाएको छु मैले, म आफै सिन्धुपाल्चोकमा देखाएको छु मैले। के हो भन्दाखेरि चाहिँ अब तपाईँहरूले एकैछिन म सक्दिन्छु, म जस्तो आम नागरिकले कसलाई छान्ने हो, हामी आफै छान्छौँ।
तपाईँ
तपाईँहरू नेता मिलाउने होइन, कार्यकर्ताले नेता छान्ने हो। यो समय भनेको महाधिवेशन भनेको तपाईँहरू त भागबन्डामा लागिराख्नु भएको छ, फलानु यति पर्सेन्ट चाहिन्छ, उति पर्सेन्ट चाहिन्छ, यति केन्द्रीय सदस्य फलानु विघटन गर, यो।
होइन होइन दाइ, होइन दाइ, होइन दाइ, होइन होइन होइन, यहाँ कुरो बिग्रियो। दाइले भागभन्डा कुरा गर्नु भएन है, फेरि यो गलत सन्देश नदिनु न जीवन सर, दाइले त्यस्तोमा समावेश हुनु भएको छैन,
हामी भागभन्डावाला होइनौँ।
त्यो अलिक फरक पऱ्यो। होइन होइन, उहाँले कुरा बिग्रियो।
तपाईँलाई आज सुन्नुहोस् न, होइन होइन होइन, सच्याउनै पर्दैन, सच्याउनै पर्दैन।
होइन दाइ, उहाँ अलि मैले सच्याएँ, मैले सच्याएँ, मैले सच्याइसकेँ।
भित्र छलफल हुन्छ, यो परिवारभित्र छलफल हुन्छ, बहस हुन्छ, वार्तालाप हुन्छ, कुराकानी हुन्छ, करेक्सन हुन्छ, सबै चिज हुन्छ। कुरा के हो भने हामी सबै काङ्ग्रेस हौँ। ए काङ्ग्रेसलाई राम्रो होस् र मुलुकलाई राम्रोसँग चलाओस् भन्ने हामीलाई लागेको छ। त्यही कारण हाम्रो सबैको प्रयास के भने काङ्ग्रेसलाई राम्रो गर्नेपट्टि हो, नफुटाउनेपट्टि हो, जोडेर लिएर जानेपट्टि हो। भनौँ न, एउटा विचार समूह बोकेर 13औँ अधिवेशन 14औँ अधिवेशन जति भनौँ न त्यत्रो त्यत्रो चुनाव जित्दाखेरि पनि उपेक्षित भएर अपहेलित भएर यो पार्टीलाई एक ढिक्का राख्नलाई भनेर एउटा विचार समूह बनाउने मान्छे त हामी त हो त। हिजो रामचन्द्र पौडेल बनाउने पनि हामी नै हो, हिजो गगन थापा बनाउने पनि हामी नै हो, शेखर कोइराला बनाउने पनि हामी नै हो। हामीले एउटा सधैँभरि एउटा पक्षसँग वैचारिक रूपले मतभेद राखेर यो पार्टीमा करेक्सन गर्नुपर्छ भनेर लागेको हो। ठिक छ, एउटा परिस्थिति बन्यो, गगनजीले हिम्मत गर्नुभयो अथवा उहाँ चाहिँ अब विशेष महाधिवेशनमा सभापति हुनुभयो त त्यो भनेर अब सबैलाई पाखा लगाउने भन्ने कुरा चाहिँ हुँदैन। पार्टी चाहिँ मिलाएर लिएर जानुपर्छ सबैले।
हस्, ल वीरेन्द्र सर अघि नै कुरिरहनु भएको छ, जिज्ञासा राख्न खोज्नु भएको छ उहाँले। वीरेन्द्र सर माइक अन गर्नु होला। अब हजुर त छिमेकी नै हुनुभयो, आफ्नो जिज्ञासा राख्नु होला। वीरेन्द्र सर सुनिरहनु भएको छ मलाई? ल वीरेन्द्र सरले चाहिँ बिजी हुनुभयो कि? रविन सर हजुर के जिज्ञासा राख्न खोज्नु भयो?
मलाई नमस्कार है, म रबिन पुडासैनी अमेरिकाबाटै हाल। नमस्कार छ हजुरलाई। एउटा सिम्पल क्वेसन, जस्तै कङ्ग्रेसभित्रको कुरा मलाई खासै केही पनि थाहा छैन, तपाईँहरूको कसरी चल्छ, के गर्नुपर्छ। तर अब एज अ इन्डिभिजुअल भनौँ न होइन, सरसर्ती बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँले अब महाधिवेशन गर्नु पर्यो, एउटा लिडर चुज गर्नु पर्यो होइन। अब को कोलाई उम्मेदवारी दिनु मन छ दिएर होइन, मेम्बरसिप को को आउँछन् होइन, को कोले मेम्बरसिप लिन्छन् उनीहरूले भोट हाल्ने होला होइन। खुर्कन ल्याएर उम्मेदवारी दिने, एउटा डेट तोक्ने, को को उठ्नु मन छ उठ्ने, त्यसपछि खुर्कन भोट हालेर एउटा चुज गरेर त्यसपछि को कोलाई समेट्ने हो, त्यसपछि समेट्न थालेर हुँदैन। अहिले नै यो उठ्ने कि त्यो उठ्ने कि यता गर्ने कि उता गर्ने भन्ने अन्यल भन्दा पनि खुर्कन महाधिवेशनको डेट तोकेर को कोले उम्मेदवारी दिनु छ दिएर खुर्कन कार्यकर्ताहरूलाई भोट हाल्न लगाएर चुज गरेर त्यसपछि समेट्ने त पछि गर्दा पनि त हुन्छ नि होइन, अहिले गर्नुपर्छ भन्ने जरुरी छ र?
रविजी, दुईटा कुरा छ, दुईटा कुरा छ। हेर्नुहोस्, एउटा राजनीतिक पार्टी वैचारिक रूपको सङ्गठन, वैचारिक रूपको सङ्गठन पनि हो। हेर्नुहोस्, त्याग, तपस्या, बलिदान, समर्पणको पनि त्यसमा मूल्य हुन्छ। हिजोको परिस्थिति र परिवेश फरक थियो। हामीले राजनीतिक रूपले हामीलाई आफूलाई अभियन्ताको रूपमा हेर्दाखेरि हिजो हामीहरू पञ्चायतसँग लड्दै थियौँ, हिजो हामी यहाँका एउटा सिस्टमसँग लड्दै यहाँ डेमोक्रेटिक इस्टाब्लिस गर्न खोजिरहेको थियौँ। अब अहिले के छ भने अहिले सोसियल मिडियाको र आइटीको जमानामा साथीहरूको एक किसिमको परिस्थिति र परिवेश छ, विश्व मानचित्र एक खालको भएको छ, टेक्नोलोजीको जमानाले गर्दाखेरि एक ढङ्गले लिएर गएको छ। हामी अब अहिले पुरानो ढङ्गको सोचाइबाट आएको जस्तो मान्छेहरू देखिन थालेका छौँ। टेक्नोलोजी मात्रै सबै कुरा होइन, वैचारिक सङ्गठनको वैचारिक आधारहरू हुन्छन्, एउटा सिद्धान्त हुन्छ, एउटा निष्ठा हुन्छ, एउटा इमान हुन्छ, एउटा डेमोक्रेसीप्रतिको कमिटमेन्ट हुन्छ। त्यो सबै कुरालाई सँगै लिएर हिँड्दाखेरि अहिले हामी रासोपा जस्तो, अहिले हामी अथवा नयाँ किसिमका पार्टीहरू जस्तो हामी एक झट्ट गरेर एउटै कुरा चाहिँ हामी गर्न सक्दैनौँ। अहिले परिस्थिति काङ्ग्रेस भनेको चाहिँ के हो भने धेरै लामो इतिहास बोकेको, धेरै लामो सङ्घर्ष गरेको, जेल खाएको, दुःख गरेको, उत्सर्ग गरेको, आफूलाई डेमोक्रेसीको लागि भनेर समर्पण गरेको एउटा समूह हो। यहाँ कुनै व्यक्ति एकजना दुईजना तिनजना व्यक्तिले गल्ती गरे भन्दैमा सबै पुरानो जति सबै खत्तम छन्, सबै टेक्नोलोजी नजाने जति सबैजना सिद्धिसकेका छन्। आस्था बोकेर बस्ने गाउँमा बस्ने मान्छेहरूले काङ्ग्रेस बचाइदिएको छ। तपाईँलाई के लाग्छ मैले यहाँ सदरमुकाममा बसेर मान्य भएर मन्त्री भएर काङ्ग्रेस बचाइदिएको छु? होइन। तपाईँले अमेरिकामा बसेर बचाइदिएको होइन। गाउँमा बस्ने कार्यकर्ताले हेर्नु त्यसको कति पीडा छ, त्यसलाई कति दुःख छ। काङ्ग्रेसलाई आज यो हालतमा काङ्ग्रेस पुग्नुको पछाडि हामी कति दुःखी छौँ भन्ने कुरा त गाउँको साथीहरूलाई थाहा छ नि। त्यही कारण अहिलेको परिस्थितिमा को सभापति बन्यो, कसले विशेष अधिवेशन गर्यो, कसले बदमासी गर्यो, कसले भ्रष्टाचार गर्यो, कसले काङ्ग्रेस कमजोर हो, सबभन्दा ठुलो समस्या त्यो हो। त्यही कारण अहिलेको परिस्थितिमा डेमोक्रेसीलाई स्ट्रेन्थन गर्नलाई, यो मुलुकलाई बचाउनलाई काङ्ग्रेस बलियो हुनैपर्छ। काङ्ग्रेस बलियो बनाउनका लागि सानोतिना कुराहरू, यो झिनामसिना कुराहरूमा अल्झेर हुँदैन। एकपल्ट काङ्ग्रेसले आत्मालोचना गर्ने, समीक्षा गर्ने, आफूले आफूलाई चिन्ने, गल्ती भएको कुरालाई करेक्सन गर्ने, कमिटमेन्ट गर्ने र सबै किसिमका साथीहरूलाई एकपल्टलाई लिएर हामी अब साँच्चै राम्रो काङ्ग्रेस बनाउँछौँ भनेर लाग्नुपर्छ।
एउटा फलोअप क्वेसन, त्यसपछि म बिदा पनि हुन्छु। जस्तै योगदानको मूल्याङ्कन त भोटर्सले गर्ने होला नि, होइन र?
हो नि, पक्का हो नि, किन हुँदैन?
कसले कति योगदान दियो हो। अनि त्यो भन्दै गर्दाखेरि त जस्तै हाम्रो छ है, स्पेसली अब मेरो कुरा चाहिँ हो, इन्डिभिजुअल कुरा हो, जस्तै बाहिरबाट हेर्दाखेरि के गरेर आयो, किन समेटायो भन्ने भन्दा पनि उम्मेदवारी दिने, त्यसपछि भोटर्सले चुज गर्छन्, अनि त्यहाँबाट चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ सोच छ जस्तो मलाई लाग्छ।
भोटर मात्रै होइन।
र एनिवे धन्यवाद तपाईँलाई।
अहिले हेर्नुहोस्, अहिले के भइरहेछ, अहिले किन भइरहेछ, अहिले के कारणले भइरहेछ, अहिले किन भयो भन्ने कुरा केही समयपछि साथीहरूले थाहा पाउनुहुन्छ।
Thank you उदार दाजु, धन्यवाद है।
काङ्ग्रेसलाई यसरी साइज डाउन गर्नका लागि, डेमोक्रेटिक सिस्टमलाई यस्तै यस्तै किसिमले डिटेल गर्नका लागि कहाँबाट यो सबै चिज भइरहेछ भन्ने कुरा अहिले शब्दले व्याख्या गर्न सक्ने परिस्थितिमा हामी पनि छैनौँ, तर हामी दुखी छौँ।
ल दाइ, दाइ म दाइ
हस्, ल धन्यवाद दाजु। ल हजुरले कसले सोध्ने हो? प्रमोद सर, ल सोध्नु।
जय नेपाल। म एउटा कुरा सोध्न चाहन्छु सर।
जय नेपाल, नमस्कार। एकैछिन लामाजी
लामा सर एकैछिन है, प्रमोदजी अनि तपाईँ त्यसपछि लामा सर है, पालै पालो गर्नु होला।
दाइ जय नेपाल, नमस्कार।
ल वीरेन सर पालो आउँछ, पालो आउँछ, नआत्तिनु होला, पालो आउँछ दाइ, यहीँ हुनुहुन्छ, 2 घन्टा 3 घन्टा पऱ्यो नि दाइ बस्नुहुन्छ, तपाईँहरूकै लागि आउनु भएको दाइ, तपाईँहरू निश्चित हुनुहोस्।
नमस्कार, म एकैछिन
ल प्रमोद सर राख्नु कुरा सबै भाषामा राख्नु होला, त्यो
दाइ जय नेपाल नमस्कार। मेरो नाम चाहिँ प्रमोद पौडेल, धादिङ जिल्ला,
धन्यवाद।
व्यक्तिगत रूपमा आक्षेप नलाउनु होला, दाइ भनेको हामी जस्तै
क्षेत्र नम्बर 1। छैन मेरो त्यस्तो छैन,
कहाँबाट प्रभुजी?
कार्यकर्ता हो,
कहाँबाट प्रभुजी?
होइन म
व्यक्तिगत रूपमा आक्षेप नलाउनु।
कहाँबाट?
धादिङदेखि दाइ, धादिङदेखि हो म।
हजुर,
हजुरले भनेको कुरामा पनि मैले त्यति नकारिनँ, तर नि दाजु यस्तो छ कि अब यो फेरि यो क्वेसन उही दोहोरिन खोज्छ लगभग लगभग, अनि त्यो एन्सर चित्त बुझ्दैन त्यो। अब यो विशेष महाधिवेशन भयो, यो हुन पर्थ्यो हुनु पर्दैन थियो, त्यो एउटा पाटो भयो होइन। अब हजुरको चाहिँ जब विशेष महाधिवेशन भएर आयो अनि त्यहाँबाट चाहिँ निर्वाचन आयोगले नै चाहिँ त्यसलाई चाहिँ मान्यता दियो, अदालतले नै मान्यता दियो। त्योभन्दा अगाडि नै जब विशेष महाधिवेशन भइसकेपछि निर्वाचन आयोगले मान्यता दिइसकेपछि अदालत नगइकन अलिकति बार्गेनिङ अथवा पुरानालाई मिलाउनु पर्छ भने अब तपाईँहरूको माग, तपाईँहरू भने मैले सरी है, त्यो जुन बाहिर थियो उहाँहरूको माग जायज हुन्थ्यो होला।
तपाईँ त्यो
अदालतसम्म जाने, एकैछिन दाजु मैले सिद्ध्याएँ, अदालतसम्म जाने अनि अदालतले पनि एउटा भटिक दिइसकेपछि त त्यो त उसले त मान्यता पाए त, मान्यता पाइसकेपछि यो मागै गलत छ क्या। अब त न गगन दाइले कसैलाई निकालेको छ, न पार्टीबाट कसैलाई बाहिर निकालेको छ, न तपाईँहरू आउनु पर्दैन भनेको छ। अब त गर्ने के हो भने अद्यावधि गर्ने, आउने, अनि त्यहाँबाट सबैलाई 15औं महाधिवेशन त खुल्ला छ त। त्यसमा न मैले पार्टी फुट्या देखाएको छु, पार्टी एकता एकता भनेर चाहिँ गीत गाएको देख्छु जति बेला पनि, न पार्टी कसैलाई फुटेको छ, न कसैलाई कारवाही विश्व दाई र गगन दाईलाई जस्तो कसैलाई कारवाही गरेको छ भने अब चाहिँ यहाँ चाहिँ दाइ यो खोज्या चाहिँ के हो, मैले अहिलेसम्म कुरो नबुझे। अब नेता मिलाउने हो कि कार्यकर्ता मिलाउने हो?
मैले
तपाईँहरूले कहिले कमेन्ट हेर्नुहुन्छ, कार्यकर्ताले अलमोस्ट हामीले यो 2 महिना 14 महिना भयो यो प्रोग्राम चलाउन थालेको, 20 लाख कार्यकर्तासँग भेट भयो होला हाम्रो साथी हामी जस्तो, सबैले गगन दाइले अब पार्टी चलाउनु पर्छ, सबैजना मिलेर आउनुपर्छ भनेर यहाँ कमेन्ट गर्छन्। तपाईँहरूले कमेन्ट पढ्नुहुन्छ हुनुहुन्न? अनि तपाईँले भन्नुभयो गाउँ गाउँमा बसेर काङ्ग्रेसले जोगाइदिरहेछ, गाउँमा बसेर काङ्ग्रेसले के भनेको छ त? अब अहिले एकचोटि चाहिँ काङ्ग्रेसको नेतृत्वलाई हेरौँ त, तपाईँहरूले पनि सेक्रिफाई गर्दै हुन्छ नि त कहिले, ल हाम्रो केटाहरू आयो गोहेड अगाडि बढ, कति कुराहरू अब तपाईँहरू चाहिँ देश चाहिँ बर्बाद हुन्छ काङ्ग्रेस बिग्रियो भने भन्नु पनि हुन्छ, अनि बिगार्नतिर चाहिँ किन लाग्ने त?
हामीले कहाँ भने?
अब कति कुराहरू सेक्रिफाई गरिदिएर चाहिँ अब 15औं महाधिवेशनमा लागे हुँदैन र दाइ?
तपाईँले मलाई चिन्दै चिन्नु भएको रहेछ, म बिगार्नेतिर लाग्ने मान्छे नै होइन, म त बनाउनुतिर लाग्ने मान्छे।
होइन, हजुरलाई मैले हजुर एउटा प्रतिनिधित्व हुनु भएर मैले आएको, हजुरले एउटा दाइ हजुरले अध्यापति गर्नुभयो कि नै?
तपाईँ सुन्नुहोस् न, अहिले पनि हाम्रो अहिले सुन्नुहोस् सुन्नुहोस्, अहिले पनि हामी हेर्नुहोस् न, तपाईँको धादिङको रमेश धमला पनि मेरो साथी नै हो, सभापति म सँगै थिएँ रमेश धमलासँग, रामनाथसँग पनि सभापति सँगै थिएँ, रामनाथसँग पनि सांसद सँगै थिएँ।
हो दाइ,
सुन्नुहोस् न, तपाईँको त्यो मैले अब परिस्थितिहरूलाई सबैलाई नजिकबाट चाहिँ नि चिनेको छु र हेरेको छु। काङ्ग्रेसलाई एक ढिक्का बनाएर लैजाने प्रयास हाम्रो हो।
हो दाइ, हो।
तपाईँले यसरी कुरा बुझ्नुहोस्। अहिले एक ढङ्गको मात्रै अहिलेको विशिष्ट परिस्थिति हो। अब तपाईँ यो देश त के भन्नुहुन्छ, बीबी कोइराला गृहमन्त्री भएको देश, अब बीबी कोइराला गृहमन्त्री भएको थियो यो देशमा, अब अहिले सुदन गुरुङ भएको छैन। हेर्नु न त, यो देश त कहाँ पुगेको छ त? अब यो बालेनले चलाएको देश छ, अब रवि लामिछाने नेता भएको देश छ, कहाँ के छ? न्यायालय कहाँ छ? निर्वाचन आयोग कहाँ छ? हामी कहाँ छौँ? पोलिटिकल पार्टिजहरू कहाँ छ? विचार कहाँ छ? सिद्धान्त कहाँ छ? निष्ठा कहाँ छ? आचरण कहाँ छ? व्यवहार कहाँ छ? त्यो सबै कुराहरू त एकातिर गयो, छोडिदिनुहोस्। काङ्ग्रेसले जिन्दगीभरि डेमोक्रेसीको लागि लड्यो, काङ्ग्रेसको आज यो बुढा दिन दुर्दिन काङ्ग्रेसले देख्नु परेछ। यही सबै कारणले, अनावश्यक मन्थन गरेका कारणले गर्दाखेरि, आफूलाई नचिनेका कारणले गर्दाखेरि देख्नु परेछ। योभन्दा पनि दुर्दिन होला भन्ने चिन्ता हो हामीलाई। त्यस कारण काङ्ग्रेसलाई एक ढिक्का बनाएर लैजानका लागि अब यो र त्यो भन्ने कुरा तपाईँहरूले पनि छोडिदिनुहोस्। बाहिर बसेर कुरा के भने प्रेसर गर्नुहोस्, मिलाएर लैजाऊ काङ्ग्रेस।
दाजु मैले चाहिँ एउटा हजुरलाई हम्बल रिक्वेस्ट गरेँ दाइ, हजुरहरूले चाहिँ एकचोटि सेक्रिफाई गर्नै पर्यो, एकचोटि हेरौँ कार्यकर्ताले कसलाई रोज्छ, सबैजना आउने होइन नि दाइ, सबैजना आउने महाधिवेशनमा सबैजनाले भाग लिने, कसलाई के के उठ्ने हो उठ्ने, कार्यकर्तालाई डिसिजन दिन दिउँ, कार्यकर्ताले जसलाई रोज्छ उसले पार्टी चलाउँछ, राम्रोसित हाँक्छ।
ए बाबा छोडिदिएको छौँ त। ए सुन्नुहोस् सुन्नुहोस्,
एकचोटि चाहिँ दाइ सेक्रिफाई गर्नै पर्यो क्या दाइ, यो एकता
त्यो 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 त सब
ल अब पढ्नु पढ्नु,
एकता एकता भनेर गीत
हे भगवान्,
अब एकछिन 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 दाजु, एकछिन प्रमोदजी एकछिन।
गाउन चाहिँ मलाई ठिक लागेन।
ल दाजु हजुर, म सहजीकरण गर्छु ल, हजुर अलिक गाह्रो भयो जस्तो म एउटा सहजीकरणले एउटा कुरा राखेँ दाजु।
ल के मलाई गाह्रो भएको छैन, मलाई के गाह्रो हुन्छ? हेर्दा मैले जीवन काङ्ग्रेसलाई के गाह्रो?
ए एउटा होइन होइन, एउटा कुरा दाजु है सुनिदिनु हुन अनुरोध गर्छु क्या। एउटा के गरौँ भने अब हाम्रो पूर्णबहादुर दाईहरू शेखर दाईहरू हुनुहुन्छ भने उहाँहरूलाई के भन्नु पर्यो भने हामीले चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ वरिष्ठ नेताको व्यवस्थापन गर्न पर्यो।
तपाईँहरूले एउटा कुरा के तपाईँहरूले सुन्नु, एकैछिन
वरिष्ठ नेताको पद दाजु एकछिन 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 दाजु एकछिन, मेरो सुन्नु, मलाई मेरो सक्न दिनु न ल।
तपाईँलाई मैले एकैछिन काटेँ, एकैछिन काटेँ अनि सुन्छु तपाईँको कुरा।
हस् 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 हस्,
काट्नै पर्ने भयो, काट्नै पर्ने भयो। तपाईँहरूले हेर्दाखेरि कस्तो भने हामीहरू त्यो विचार समूहका मान्छे हौँ जसले काङ्ग्रेसलाई सही दिशामा लैजान खोज्यो। हिजो 13औं अधिवेशनमा म तपाईँलाई भन्दैछु, तपाईँहरूको आज जस्तो कुरा गरिदिन्छु म, यति कुरा यति अलिकति तितो कुरा बोल्नै पर्ने भयो। 13औं अधिवेशनमा शेरबहादुर दाईसँग चुनाव लड्दै गर्दा एकछिनलाई भनौँ न, पार्टी त शेरबहादुर सभापति हुनुहुन्थ्यो, शेरबहादुर सभापति हुनुहुन्थ्यो त, सभापति त हो त, उहाँ सभापति हुनुहुन्थ्यो त।
बोल्नु बोल्नु। हजुर दाजु,
लड्दै गर्दा रामचन्द्र पौडेललाई सभापति र शशाङ्क कोइरालालाई महामन्त्री बनाएर हिँड्ने मान्छे हामी नै हो। त्यति बेला गगनजी कहाँ हुनुहुन्थ्यो? हामीसँग त हुनुहुन्थेन। तर अर्को अधिवेशनमा आइपुग्दाखेरि हामीसँग रामचन्द्र पौडेल पनि हुनुहुन्थेन, हामीसँग शशाङ्क डाक्टर पनि हुनुहुन्थेन। शेखर दाईलाई राखेर गगन थापालाई महामन्त्री बनाएर गगन थापालाई नेता बनाउनु पनि हामी नै हो।
हजुर
उहाँको आफ्नो कन्ट्रिब्युसन छ।
हजुर हजुर।
हामीले गर्दै गरेनौँ भन्ने होइन। हामी पावरमा जाने भए, शक्तिमा जाने भए, पैसामा जाने भए, यिनका चाहिँ नि तालमालमा जाने भए, अहिले पनि हाम्रो कुरा त्यही हो। अहिले पनि कुरा के हो भने हामी एउटा वैचारिक समूह हो। त्यो समूहले यो काङ्ग्रेसलाई एक ढिक्का बनाउन चाहन्छ र एक ढिक्का बनाउने कुरामा गगनजीसँग पनि हामी सँगै छौँ, अरूसँग पनि हामी सँगै होइन भने पूर्णबहादुर दाईले के भन्नुभयो, गगनजीले के भन्नुभयो, अरू करे हामीलाई चित्त बुझेन भने हामी हाम्रो प्रयास रहन्छ आखिरी अवस्थासम्म पनि। तर हामी कसैलाई व्यक्तिगत
ल ल, म अब एउटा अघिदेखि मैले राख्न खोजेको कुरा के हो भने दाजु हजुर, जस्तो अहिले हाम्रो नेताहरूलाई व्यवस्थापन धेरै गाह्रो भयो, एकछिन म्युट अफ गर्नु साथी। व्यवस्थापन धेरै गाह्रो भएको कारणले गर्दाखेरि हाम्रो पार्टीमा चाहिँ तपाईँको वरिष्ठ नेताको व्यवस्था गरौँ एकजना, त्यो वरिष्ठ नेतामा पनि एकछिन पाउनु न मलाई दाजु, अब हजुर कुरा सुनेपछि सुन्नु न, हजुर कुरा
तपाईँले यही त मैले तपाईँको कार्यक्रमको उठानमा मैले भने प्राप्तिको चाहना राखेर यात्रा गरेका साथीहरूलाई नेता, सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् दीपकजी मेरो कुरा, प्राप्तिको चाहना राखेर यात्रा गरेका साथीहरूलाई यो प्रश्न तपाईँ गर्नुहोस्, यो प्रश्न तपाईँ सोध्नुहोस् जसलाई प्राप्तिको चाहना छ।
एकछिन पाउनु न दाजु, मलाई कुरा सक्न दिनु न, यहाँ कुरो आएन क्या। हस् हस्, होइन होइन, यो व्यवस्था अनि यो हाम्रो संविधान हाम्रो पार्टीको विधानमा नभएको कुरा भन्न खोजेँ क्या मैले।
हामीलाई प्राप्तिको चाहना छैन यार, हामीलाई काङ्ग्रेस राम्रो भइदियो, डेमोक्रेसी राम्रो भइदियो, पुगेको छ।
होइन हजुरलाई भने होइन, हजुरलाई भनेको होइन क्या दाजु। हजुर एउटा मेरो चाहिँ एउटा हाम्रो साथीहरूको सल्लाहबाट आएको कुरा जस्तो एउटा चाहिँ हाम्रो वरिष्ठ नेताको त्यहाँ व्यवस्था गरौँ, वरिष्ठ नेताको अध्यक्षतामा एउटा सल्लाहकार समिति गठन गर्ने विधानभित्र राख्ने। त्यो सल्लाहकार समितिले बेला बेलामा सुन्नु न एकछिन मेरो कुरा सुन्दिनँ अनि हजुर बोल्नु होला।
पद पद
त्यो सल्लाहकार समितिमा चाहिँ जो जो पदाधिकारी हुन्छन् अध्यक्ष कोषाध्यक्षसम्म पहिलाका सबै मान्छे हट्ने, अहिलेका गगन थापा नि भोलि हट्यो भने तिनी पनि त्यहीँ सल्लाहकार समितिको सदस्य अटोमेटिक हुने व्यवस्था गरौँ। त्यो सल्लाहकार समिति काम के हो भने त्यो वरिष्ठ नेताको अध्यक्षतामा सल्लाहकार समिति बैठक बस्ने, पार्टीका चाहिँ केन्द्रीय समितिलाई चाहिँ सल्लाह र सुझाव दिने काम गरेर हाम्रा नेताहरूलाई त्यहाँ व्यवस्थापन गर्नु, एउटा वरिष्ठ नेता चाहिँ हाम्रो पद कायम गरौँ र नेताहरूलाई चाहिँ सल्लाहकार समितिमा राख्ने, वरिष्ठ नेताले संयोजकमा त्यो चाहिँ समिति सञ्चालन हुने गर्यो भने त नेताहरू व्यवस्थापन पनि भयो त।
ए बाबा भनिराख्नु भएको छ त। ए बाबा सञ्जय गौतमलाई गगनजीले भनिराख्नु भएको छ त आउनुहोस् सेन्ट्रल कमिटीमा भनेर। हिजो गोविन्द डाक्टर साहबहरू, हिजो उनीहरू साथीहरू जाँदाखेरि
ए दाइ, मलाई नि दिनु न एकपटक।
नराख्या हो र। यहाँ सवाल के हो भने व्यक्तिको सवाल नै होइन, पदको सवाल नै होइन, प्रतिष्ठाको सवाल नै होइन, यहाँ सवाल डेमोक्रेसीको सवाल हो, सवाल काङ्ग्रेसको सवाल हो। काङ्ग्रेसलाई बलियो गर्नका लागि सबैले अलिकति आफ्नो इगोलाई छोड्नुपर्छ। इगो हो क्या सबभन्दा ठुलो सवाल।
सर, एउटा क्वेसन म राख्छु। नमस्कार, जय नेपाल दाजी, सञ्जय दाजी। म
राख्नु राख्नु,
भन्नु भन्नु मलाई जे सधैँ पनि हुन्छ यार, केही छैन।
अब
हाम्रै दाइ हुनुहुन्छ क्या,
म फेद समातेर बसेको मान्छे टुप्पोमा पनि जान्न, जरा पनि समात्न सकेको छैन, यस्तो छ।
एकदम एकदम सही कुरा हो दाइ। ल यो कुरा एकदम राम्रो कुरा हो।
म फेद समातेर बसेको छु, फेद समातेरै बस्छु, जरा पनि समात्दिनँ, टुप्पो पनि समात्दिनँ।
हो
मेरो क्लियर छ कुरा। काङ्ग्रेस बनाउने कुरा गरे भने सबैसँग मेरो सहमति छ, मलाई केही चाहिए पनि छैन, केही हुनु पनि छैन, केन्द्रीय सदस्य पनि चाहिएको छैन, सभापति पनि चाहिएको छैन, टिकट पनि चाहिएको छैन।
ल सोध्नु,
काङ्ग्रेस कमजोर हुँदाखेरि मलाई दुःख लाग्छ।
एउटा अरू केही होइन, यो अब यो काङ्ग्रेसको नयाँ जुन अहिले डिजिटाइजेसन क्रियाशील सदस्यता छ, त्यो अब अत्यावधि गर्न समस्या चाहिँ के हो भन्ने कुरा मात्रै बुझिएन कि अरू कुरा त ठिक छ पार्टीमा।
ल जिज्ञासा राख्नु साथी, अलि अलि ठुलो स्वरमा राख्नु।
अद्यावधि गर्ने कुरा टेक्निकल कुरा हो, बुझिँदैन। तपाईँले त्यहाँ बसेर विदेशमा बसेर बुझ्नुहुन्न। त्यो तपाईँले, म सभापति भइसकेका मान्छे छु, मलाई थाहा छ टेक्निकल कुरा के हो भन्ने कुरा। त्यो गगनजीले बुझ्नु भएको छ, त्यो प्रदीपजीले बुझ्नु भएको छ, त्यो विश्वजीले बुझ्नु भएको छ, त्यो पूर्ण दाईले बुझ्नु भएको छ, त्यो अरू यी नेताहरूले, पुराना नेताहरूले बुझ्नु भएको छ टेक्निकली उहाँले कसरी 13औँ अधिवेशन 14औँ अधिवेशन गराउनु भन्ने कुरा। 15औँ अधिवेशन समग्र काङ्ग्रेस निर्माण गर्ने बाटोमा गयो भने ओके, होइन कब्जै गर्ने बाटोमा लैजाने हो आफ्नो आफ्नो ढङ्गले भने म चाहिँ त्यसमा सहमत हुन सक्दिनँ। मेरो
अब
ल अर्को, अब अर्को ल ल
क्लियर कुरा छ एकदम।
एउटा
लामाजीलाई
दाइ थोरै म
एउटा
पालो दिएँ साथी, भयो।
यसमा
कुरा एउटा लास्ट
अब
बोल्न मन लाग्यो,
क्वेसन।
ल ल अब अनुजी ल ल राख्नु ल,
के गरौँ?
भन्नु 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 भन्नु
अनि त्यसपछि लामाजी है, अनुजीको पालो ल।
प्लिज प्लिज भन्नुहोस् भन्नुहोस्, केही आत्तिनै पर्दैन, भन्नु न।
ल, जय नेपाल, जय नेपाल दाई। म अहिले इजरायलमा छु भने मेरो घर भोजपुर हो।
जय नेपाल।
हजुरले जुन अहिले बोलिरहनु भएको कुराहरू मैले अध्ययन गरेँ, धेरै पुरानो।
हजुर
अब अघि यहाँ नेता पनि हुनुहुन्थ्यो हाम्रो बालकृष्ण थापाज्यू भने अहिले हजुर हिजोको दिनमा अब सञ्जय गौतम भनेपछि हामीले यति फलो गर्ने हो हजुर होइन, तर अहिले आएर यो प्लेटफर्ममा बोल्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ चित्त बुझेन, किन भनेदेखि हजुरले होला आफ्नो लागि नलडे पनि त एउटा देशको लागि र नेपाली काङ्ग्रेसको लागि त मिलाउने कोसिस गर्नुपर्नेमा अहिले चाहिँ त्यो कुरा भन्दा पनि
हजुर गरिरहेको छु। अहिले मेरो प्रयास के त मिलाउने कोसिस त हो नि।
हजुरको प्रयास त मात्रै नभएर अब जस्तै हिजो विशेष महाधिवेशन र नियमित महाधिवेशनको कुरा आउँदाखेरि विशेष महाधिवेशन हुनुपर्ने कारण पनि त हजुरलाई थाहा छ नि होइन? हजुरले सेन्टर कमिटीमा नभए पनि त्यो त थाहा छ नि त।
थाहा छ, थाहा छ।
त्यो परिस्थितिमा विशेष महाधिवेशन त होइन होइन, मैले भन्न खोजेको कुरा दाइ, विशेष होइन, म कुरा अलिकति राख्छु न।
त्यो पार्टीले गराउनु पर्छ। पार्टीले दुईवटा कुरा गर्नुपर्छ। पार्टीले हेर्नुहोस्, पार्टीले विशेष अधिवेशन गर्नै पर्थ्यो।
विशेष महाधिवेशन गराउँदै गर्दा गगन दाई र विश्व दाईलाई चाहिँ कारबाही किन भयो त सानिपाबाट होइन भने आज त्यही सानिपाको हिजो पख्नुहोस् है, हाम्रो पूर्णबहादुर दाई चाहिँ कार्यवाहक हुनुहुन्थ्यो होइन, पूर्णबहादुर दाई कार्यवाहक हुनुहुन्थ्यो नि भने विशेष महाधिवेशन सकिएर चुनाव आउँदासम्म उहाँ चाहिँ कार्यवाहक बनिरहने, म कार्यवाहक हुँ भन्ने, नेपाली काङ्ग्रेसलाई मत माग्न नजाने, अनि चुनावको बेलामा चाहिँ एउटा फिल्डमा नेताहरू नगइदिने, सिनियर नेताहरू कोही सिङ्गापुर जाने, कोही हङकङ जाने, कोही कहाँ जाने, अनि त्यहाँबाट अहिले हामीले तपाईँहरूले अद्यावधि गर्नुभयो कि भएन भन्दा एन्सर नपाउने, अनि त्यहाँबाट अहिले फेरि हामीले चाहिँ महाधिवेशनमा आएर भोट दिन पर्ने, महाधिवेशन प्रतिनिधिहरूले फेरि उहाँलाई नै नेता मानिदिनु पर्ने।
हजुर होइन, नदिने भोट पनि
होइन मानिलिनु पर्ने। अनि के पुगेन त उहाँहरूलाई 20औं वर्ष 30औं वर्षसम्म पार्टी सेन्टर कमिटीभित्र बसेर, होइन होइन मेरो कुरा बसेर होइन दाइ, होइन यो सबैलाई सोधेको भनेदेखि हिजो नियमित महाधिवेशन गर्नु भनेर टाइम दिँदा पनि नगरिदिने, अनि त्यहाँबाट क्रियाशीलको कुरामा त म आफै पनि जनसम्पर्क समितिको उपसभापति हो भने म महाधिवेशन प्रतिनिधि पनि हो है दाइ, भने मलाई पनि थाहा छ क्रियाशील कहाँ कहाँ के के गरेको भनेर।
उहाँहरूलाई सोध्नु न बाबा, मलाई किन सोध्नुहुन्छ? उहाँहरूलाई सोध्नु न, उहाँहरूलाई सोध्नु पर्यो त्यो कुरा। हजुर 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 हजुर।
यी धेरै कुराहरू हुँदाखेरि आज डिजिटल सिस्टममा जाँदा राम्रो छ, तपाईँहरूले पनि अद्यावधि गराउनुपर्छ, म आफूले पनि गर्नुपर्छ र आम नेपाली काङ्ग्रेसका साथीहरूले त्यो अद्यावधि गराएर डिजिटल सिस्टममा राख्न उपयुक्त छ। यो कुरालाई तपाईँहरूले विरोध गर्ने होइन।
पहिला बहिनी, विरोध र समर्थन भन्दा पनि पहिला काङ्ग्रेसलाई एक ढिका बनाऊ, डिजिटल गर्ने कि के के गर्ने सबै गरौँला।
हजुर, एक ढिका बन्दै त दिन हुँदैन, कसरी बन्छ र दाइ? एक ढिका बन्दैन यो काङ्ग्रेस, किनभने पूर्णबहादुर दाई एकपट्टि फर्किनुहुन्छ चुनावमा, आफ्नै क्षेत्रमा त्यत्रो अधि कार्यक्रम भयो, दाइ जानु भएन नि त।
जानु पर्थ्यो, जानु पर्थ्यो, जानु पर्थ्यो हो।
पूर्णबहादुर दाई गल्ती छ नि त दाइ, गल्ती छ नि त दाइ।
त्यहाँ पूर्णबहादुरलाई मलाई हो।
हो, त्यो बेलामा नेपाली काङ्ग्रेसले नि अरू 10-20 सिट ल्याउँथ्यो नि, तर त्यो सिट गुमाउनमा हाम्रा वरिष्ठ नेता र अग्रजहरूको ठुलो भूमिका छ।
अब तपाईँ बहिनी
गगन थापालाई हराउनमा पनि भूमिका छ पुराना नेताहरूको, भने भोजपुरमा काङ्ग्रेस हराउने पनि ठुलो भूमिका चाहिँ शेरबहादुर दाईको टिमको छ। आज मैले बोलेँ है दाई, एकछिन नकाटिने दिपक दाई, म बोल्छु आज चाहिँ, फेरि म म्युटै खोल्दिनँ।
बोल्नु बोल्नु बोल्नु
ल बोल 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 बोल।
होइन होइन, यो कुरा छ नि त नि दाईहरूले सधैँभरि।
त्यो बोल्न सुन्नु न, त्यही बोल्न पाएन भनेर मैले दाइलाई बिहानैदेखि दाइ प्लेन चढ्न लाग्दाखेरिदेखि नै मैले दाइलाई दाइ प्लिज आइदिनु भनेर बोला हो क्या, होइन दाइ भन्नु त?
हजुर होइन, त्यही त अब भनेको होइन होइन,
दाइलाई प्लेन चढ्ने
म आइहाल्छु।
यसरी नै अब ल्याउनुपर्छ नियमित महाधिवेशन
बेलादेखि नै बोला हो नि।
अब म
पक्षका नेताहरूलाई अब ल्याउनुपर्छ दाइ, किनभनेदेखि काङ्ग्रेस यो दुर्गतिमा ल्याउने हिजोदेखिको हो नि त। शेरबहादुर दाईलाई 10 वर्ष खानुभयो, के भयो काङ्ग्रेसको हालत भने आज पनि काङ्ग्रेसको हालत त्यही बनाउने नि। हामी चाहिँ तपाईँहरूले जता लाने त्यतै मात्रै जाने नि, हामी चाहिँ जहिले चुनाव हार्ने अनि त्यहाँबाट पक्नु दाइ।
हो
होइन होइन, हामी समाजिक सङ्घर्षमा अरू विपक्षी पार्टीको गाली मात्रै खाने
हो बहिनी, हो बहिनी, 10 वर्ष 10 वर्ष
दाइ, बुवा आमाकोदेखि लिएर छोराछोरीको गाली त कसरी जन्मिस् भनेर यी गाली कति खाएको छ
ल दाइ हेर्नुहोस् है, अब गाह्रो छ है दाइ।
होइन।
हामीले, त्यही मात्रै भोगेर हामी रुएर बस्ने, अनि तपाईँहरूले गल्ती गरिदिने, हामी गाली मात्रै खाने।
मैले हो हिजो शेरबहादुर दाईलाई सभापति बन्दाखेरि धेरैजना तपाईँहरू बाहिरबाट आएका धेरैजना मान्छेले शेरबहादुर दाईलाई सभापति बनाउनलाई म त हालिदिनु भयो।
दाइ मैले भोट दिएको पनि छैन, दिदिनँ पनि, कुनै दिन पनि म होइन।
अनि म त जहिले पनि लडेँ त शेरबहादुर दाईसँग। अहिले हिजो शेरबहादुर दाईसँग थियो म त जिन्दगी
होइन दाइ, होइन, यो होइन। त्यो भएको भएर अब सञ्जय दाई लगायत तपाईँ हामी सबैले नेपाली काङ्ग्रेस एक हुने भूमिका खेल्ने, हुँदैन भने आउट बस्नुहुन्छ दाइहरू, पार्टी फुट्दैन।
सुन्नुहोस् न बहिनी, बहिनी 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 बहिनी, हिजो 17 वर्ष जिल्ला सभापति भएँ, शेरबहादुर दाईसँग लडेरै बसेँ।
हजुर,
3 पल्ट सांसद भएँ, शेरबहादुर दाईसँग लडेरै बसेँ।
हो
जय नेपाल
यो
अब त दाइ हजुरको
दाई, म
नचिनेर हो दाइ
बोल्नु
तपाईँलाई सहयोग
उहाँहरू।
मलाई।
गर्छु भने भए 2 वर्ष 3 वर्ष मन्त्री नै हुन्थेँ। लड्नलाई मलाई डर लाग्दैन। अहिले पनि के भने कोड गगनजीको हातमा छ। अहिले पनि के भने सबैलाई मिलाएर लैजान खोज्नुपर्छ होइन, सबैजना सबैलाई मिलाएर लैजान खोजिएन भने गाह्रो हुन्छ। अब हामी पूर्णबहादुर हेरेर काङ्ग्रेस
दाइ फेरि फेरि मिलाउने कुरा बिग्रियो क्या।
दाइ गगन दाइलाई ल्याएर पनि हामीले योभन्दा खरो क्वेसन गर्छौँ।
भए पनि होइन, शेरबहादुर हेरेर
अब दाइलाई धेरै गाह्रो भयो जस्तो छ, अब जीवनजी आज बोल्नुहुन्छ होला।
गाह्रो कहाँ हुन्छ? मलाई के गाह्रो, मलाई के गाह्रो?
होइन होइन,
हेर्नु दाजु,
मैले प्राप्तिको
बर्दियाबाट नि दाइ सुन्नु दाइ, सञ्जय दाइ, हजुरले बर्दियाबाट जितेर कुनै दिन तपाईँ त्यो फिल्डमा कुद्दा कति ह्याप्पी हुने हामी हौँ क्या, विदेशबाट पनि
दाजु एकछिन एकछिन पाउनु, एकछिन पाउनु, सबै सुन न, एकछिन पाउनु।
थाहा छ त मलाई थाहा छ त, मलाई थाहा छ त, थाहा भएर त यति कुरा बोल्छु म अलिकति।
ताली मार्ने। त्यो भएर अब आज भनेको दाईको भूमिका भनेको नेपाली काङ्ग्रेस एकतामा ल्याउने हजुरको भूमिका है दाइ।
आहा, कस्तो राम्रो कुरा, मेरो मनको कुरा
तपाईँले क्रियाशील ऋण गर्नुभयो कि भएन दाइ? डिजिटल गराउनु भयो कि भएन हजुरले?
तिमीले मेरो कुरा बुझिहाल्यो बहिनी। मैले टुप्पो पनि समातेको छैन, जरा समात्न पनि सकिरहेको छैन। म फेद चाहिँ डोलले समातेर बसेको छु, सकेसम्म फेद समातेर यो रुखलाई राख्नुपर्छ भन्ने हो मेरो। अब कसले कहाँ लैजान्छ थाहा छैन, म फेद समातेर बसेको छु।
ल दाइहरूलाई पालो दिनु है।
ल अब मेरो प्रश्न के हो भने नि दाइ, ल ल राख्नु, ल ल राख्नु, परिचय सहित है, कहाँबाट हो, के नाम हो, अनि त्यहाँबाट राख्नु।
मेरो पनि छ है सर अलिकति। जय नेपाल सञ्जय दाई, म लक्ष्मण ढकाल मगाउँबाट। सायद दाईले राम्रोसँग चिन्नुहुन्छ मलाई, हाम्रो भेट पनि धेरै भएको छ। बिचको सामान्य मेरो पर्सनल समस्या हुँदैन, दाईसँग मेरो कुरा भएको थियो वाट्सएपमा। जनसम्पर्क समिति मकाउमा नि हाम्रो भेट भएको थियो, दाई कार्यक्रममा नि आउनु भएको थियो।
हो ल, हो ल, हो भेट भएको हो, भेट मगाउ आएको जाने भनेर आएको थियो मगाउ।
दाई जय नेपाल दाई। खुसी लाग्यो दाई एकदम, दाईको यो जुन बोली सुन्न पाउँदा, दाईसँग कन्भर्सेसन गर्न पाउँदा धेरै खुसी लाग्यो। अनि अब यो जस्तै धेरै कुराहरू आइसके, पानी धेरै बगिसक्यो खोलामा भन्नेपट्टि भन्ने कुराहरू पनि तर्कसङ्गत कुराहरू पनि छन्।
तर अब त्यो कसरी चाहिँ जम्मा पार्ने हो बगाए पानीलाई, स्वच्छ पानीलाई है, स्वच्छ पानी कसरी जम्मा पार्ने हो भन्ने कुरा पहिलो कुरो त्यो त्यहाँनिर चाहिँ
मेरो फोहोरलाई फिल्टर गर्ने हो, फोहोरलाई फिल्टर गर्ने अभियान हामीले आजदेखि चलाएन, दसौँ वर्ष पहिलेदेखि गगनजी र हामीले सँगै चलाएको हो।
त्यो छ।
तर अब फोहोरलाई फिल्टर गर्ने नाममा अब काङ्ग्रेसलाई कमजोर गरेर त हुँदैन।
हजुर हजुर, हो, होइन होइन, म मेरो राख्दैछु दाइलाई। अब जस्तै म गोर्खाबाट स्थानीय तहबाट पनि पोलिटिक्स गरेँ, म समर समितिमा पनि भएँ, मेरो पालिका सभापति पनि भएर मैले शेखर दाईलाई पनि बोलाएर राम्रै कार्यक्रम गरेँ पनि त्यो पृष्ठभूमिमा नजाउँ, छोडिदिनुहोस् अब सब कुराहरू। तर अहिलेको परिस्थितिमा दाइ यस्तो दुःख लाग्छ कहिलेकाहीँ होइन, यो खालि गगनमा आएर कुरो अड्किने, यता शेखरमा आएर कुरो अड्किने, यता आएर चाहिँ के अरे पूर्णबहादुर खड्कामा आएर कुरो अड्किने।
हजुर हजुर,
हामीलाई त के बनाइयो भने त्यो कस्तो पेन्डुलम, कार्यकर्ता भनेको पेन्डुलम हुन्। एउटा नेताले बोलेपछि जहाँ पनि चाहिँ कार्यकर्ता जानुपर्छ, हो लाउनुपर्छ, त्यही तहका नेताहरू महाधिवेशन प्रतिनिधि जिताएर हामीले पठाउनुपर्छ भन्ने एउटा चाहिँ मानसिकता पहिलेदेखि नै रहिरह्यो। मेरो विचारमा चाहिँ सायद अरू अरू हामी सामान्य काङ्ग्रेस जनको विचार पनि के होला भन्ने मलाई लाग्छ भने नेता भनेको कार्यकर्ताको प्रपर्टी हो। तपाईँहरूको व्यक्तिगत लाइफको कुरा गरेँ होइन है, मैले व्यक्तिगत लाइफको कुरा, राजनीतिक लाइफको कुरा गरेँ, सामाजिक लाइफको कुरा गरेको छु। नेता भनेको हाम्रो प्रपर्टी, हाम्रो सम्पत्ति हो। किनभने हामी जस्ता कार्यकर्ताको भोटले तपाईँहरूले महाधिवेशन जित्ने, तपाईँहरू केन्द्रीय समिति जित्ने, तपाईँहरू पदाधिकारी जित्ने, त्यो हो। त्यसले गर्दाखेरि हामीले हाम्रो प्रपर्टीको सुरक्षा गर्नु पर्यो, हामीले हाम्रो प्रपर्टीलाई मिसयुज हुन दिन भएन भन्ने आम कार्यकर्ताको माग अहिले आएर चाहिँ हलो अड्काउने गोरु चुट्ने, हलो अड्काउने गोरु चुट्ने, कहिले टेक्निकल समस्या भने हो तपाईँले बुझ्नु होला। त्यो टेक्निकल पाटोमा जाँदा दाइको कुरा मैले धेरै कुरा सुनेँ। म जिल्ला सभापति भएर चाहिँ चलाएको भन्ने के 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 भन्नुभयो, त्यो ठिक छ, आफ्नो पालामा छ। त्यो पालामा त्यो बेलामा तपाईँ मलाई यतिसम्म याद छ कि दाइ सञ्जय गौतम भनेको यस्तो व्यक्ति हो कि त्यति बेलाको 74 सालमै जस्तो लाग्छ दाइ, त्यति बेलाको त्यहीँ गृहमन्त्री, तत्कालीन गृहमन्त्रीलाई हराएर सञ्जय गौतम बर्दियाबाट निर्वाचित भएर आएको मान्छे हो नि त, होइन?
त्यो त समय हो, आयो।
होइन, त्यो अवस्थाको मान्छेले अब त काङ्ग्रेसमा मध्यमार्गी भूमिका खेलेर चाहिँ यो परिस्थितिबाट चाहिँ चाँडै बाहिर निकाल्नलाई अब पुरानै ढर्रामा चाहिँ जस्तै पुरानै, अब मेरो सकिएन है, पुरानै ढर्रामा पुरानै चिजमा अब पनि ठुलो ठेलीमा राखेर क्रियाशीलको यो नम्बर हो भनेर कापीको पाना पल्टाउन भन्दा कमसेकम मोबाइलको स्क्रिनमा मेरो सदस्यता यो, मेरो पार्टीले यो गर्दैछ, मेरो पार्टीको अवधारणा यो, मेरो पार्टीको घोषणापत्र यो यो हुन्छ, प्रदेश स्थानीय तह केन्द्रसम्मको सङ्घसम्म यो यो कार्यविधि बनाएर मेरो पार्टी निर्वाचनमा जान्छ, होइन?
ए बाबु, म मध्यमार्गी भूमिका
राष्ट्रिय पार्टी भनेको राज्यको पार्टी हो, राज्यको पार्टीले राज्यको निम्ति यो यो काम गर्नुपर्छ भन्ने कुरा त डिजिटलाइजेसन गर्नलाई त खोजेको होला पार्टीले भन्छु है म।
बाबा, ए बाबा, ए बाबु,
त्यहाँभित्रका के के हो मलाई थाहा छैन दाइ, होइन? यी विषयमा गाँठो फुकाउनुपर्छ जस्तो लाग्छ सञ्जय दाइ।
ए भाइ, म एउटा कुरो भनौँ, डिजिटलाइजेसनको कुरा त
ल ल अब दाइलाई बोल्न दिउँ है। ल दाइ राख्नु आफ्नो कुरा।
होइन, डिजिटलाइजेसनको कुरा त आजको प्रविधिको युगमा एक रूपमा ठिकै होला, टेक्निकली त्यसलाई पोलिटिकली युज नगर्ने भने त्यो आपत्तिको कुरा पनि भएन। तर के भने अहिले अब रवि लामिछानेलाई हेरेर, बालेनलाई हेरेर त्योभन्दा क्रान्तिकारी सञ्जय गौतम भएर यो मुलुक चाहिँ चल्दैन बाबु। मुलुकलाई चाहिँ चलाउनलाई काङ्ग्रेसले सुदृढपूर्ण तरिकाले सन्तुलित ढङ्गले नै अगाडि लिएर जानुपर्छ।
होइन, मैले अरूको सिको गर्ने भने होइन दाइ, अरूको सिको गर्ने भने होइन, तर आफ्नो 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 धरातलमा रहेर डिजिटलमा पनि जानुपर्छ भन्ने कुरा हो मेरो।
अब उनले पार्टी कस्तो बनाउन थाले, उनले सदस्यता कसरी गर्न थाले, उनले सदस्यता कसरी अब अनलाइनबाट क्रियाशील दिने भन्छन् यार, अनलाइनले क्रियाशीलबाट काङ्ग्रेसको चुरो रहन्छ, अनलाइनबाट क्रियाशील बाँडेर।
अनि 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 एकछिन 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 दाइ सुन्नु न दाइ, अनलाइनबाट टिकट लिँदा अनलाइनबाट चाहिँ के अरे त्यो क्रियाशीलता लिँदा कार्यकर्ताको कार्यकर्ता हुँदाखेरि त्यो कहाँ नेपाली हो कि विदेशी हो दाइ त्यो?
होइन होइन, त्यो होइन दाइ, त्यो भन्न खोजे होइन, अध्यावधिको मात्रै कुरा गरेँ।
अनि मैले त्यो चाहिँ भन्नु, त्यो चाहिँ किन भन्छ हो, अनलाइनबाट पार्टीको क्रियाशील
अनि अनलाइनबाट लिन के कुराले रोक्यो? ऊ नेपाली हो भने नेपाली काङ्ग्रेसलाई मागेको थियो, अनलाइनबाट ल्याओस् कि फिजिकल्ली ल्याओस् कि के कागज भरेर ल्याओस् कि लिन पाइहाल्छ त दाइ।
पार्टीको ए बाबा, नेपालका सबै जनताले क्रियालाई क्रियाशील दिए भइहाल्यो नि त, किन काङ्ग्रेस खोज्नु पऱ्यो?
दिने त नि, आउन आयो भने दिने हो क्या, नेपाली काङ्ग्रेस आयो भने दिने हो दाइ,
होइन होइन
तपाईँको र
दिनुपर्छ। त्यसरी नै भोट लग्यो क्या घन्टीहरूले त, चिन्दै नचिनेको मान्छेलाई किराय सदस्य दिएर लग्यो क्या भोट।
होइन, तिमीले हेर पार्टी बनाउने कुरामा तिम्रो
होइन होइन, उदार बात सर, उदार बात सर, यो विषयमा क्रियाशील बाँड्ने विषयमा डिजिटलबाट उद्ने दिने भन्ने कुरा त नरहला सञ्जय दाइ।
र मेरो
मैले एकछिन है, यो क्रियाशील दिने बारेमा होइन, उदार बात छ, मेरो पनि कुरा मिलेन।
तिमीसँग मेरो दिपक, तिमीसँग मेरो कुरा मिलेन।
किन कुरा मिलेन भन्दा प्रत्येक वडाको सभापतिले चाहिँ नि अद्यावधि गरेर प्रमाणित गरेर मात्रै काङ्ग्रेसको क्रियाशील नदिँदाखेरि हो यो भएको क्या।
ल ल म ल ल ल ल ल म ल ल मलाई त्यसो भए ल ल ल मलाई त्यसो एउटा कुरा बताइदिनुहोस्।
नदिँदाखेरि हो, किन नदिँदाखेरि होइन होइन, सुन्नुहोस् है, होइन
सुन्नु सुन्नु, पढ्नु पढ्नु एकछिन पढ्नु, त्यसो मलाई बुझाइदिनु। के नेपाली काङ्ग्रेसले सिन्डिकेट लागू गर्नु खोजेको हो त? सबै जनतालाई समान अधिकार दिए खै दिए त?
होइन
सिन्डिकेट किन लागू गरेको त पार्टीभित्र?
हो त्यही सिन्डिकेट, त्यही त सर, सुन्नुहोस् है सर, तपाईँ होइन होइन म हो त्यही त, तपाईँले मैले
किन सिन्डिकेट लागू गरेको त? सिन्डिकेट भने होइन त्यो त नि, तपाईँले छान्ने भने के हो? क्षमता भएको मान्छे छान्नु भएको छ, पकेटको मान्छे छान्नु भएको छ, त्यो सिन्डिकेट हो। पार्टीभित्र सिन्डिकेट लागू हुन्छ? फ्री हुनुपर्छ,
ए बाबु
त्यसको
ओपन हुनुपर्छ। भन्ने बेलामा पाउने
ए बाबु ए बाबु
सुन्नु न सर,
एकछिन दाइ, पाउने एकछिन, एकछिन दाइ, एकछिन।
ए बाबु
भन्ने बेलामा सुन्नु न, भन्ने बेलामा चाहिँ नेपाल मासबेस पार्टी भन्ने, अनि साधारण कार्यकर्ताले, साधारण मान्छेले चाहिँ क्रिया सदस्यले पनि त्यो चाहिँ सिन्डिकेट लागू हुने कहाँको यो चाहिँ पार्टी हो?
हो सुन्नु न सर, मैले पनि म यसको भिक्टिम, म सानो इन्सिडेन्ट भनिदिइहाल्छु है सर तपाईँलाई। यो यसको म उदाहरण अहिले भर्खरै दिन्छु। म अहिले मकाउमा छु हो, मैले चाहिँ नि यहाँको जनसम्पर्क समितिबाट क्रियाशील रिन्यू गरिनँ। मैले चाहिँ नि पार्टी के अरे वडा कार्य वडा सभापतिबाट मैले चाहिँ क्रियाशील अद्यावधिक गर्दाखेरि मलाई के भनियो भन्दा यो फलाना फलाना मान्छे यसलाई दिन हुँदैन भनेर भन्दाखेरि जिल्ला कार्य समितिको पहलमा सुन्नु सुन्नु सुन्नु, होइन होइन, त्यो
होइन, अहिलेको कुरा गरे कि अहिले कुरा गर्नुभयो, कहिले कुरा गर्नुभयो, कहिले कुरा गर्नुभयो तपाईँले?
अहिलेको भर्खरै कुरा गर्दैछु सर, सुन्नु न।
ल अहिले कुरा हो भने अहिले कुरा हो भने पार्टी सभापति आउनुहुन्छ आइतबार, अनि बहस गरौँ ल। अहिले यति नै रोक्नु, यहाँभन्दा माथि नजाऊ हो।
हो होइन, सुन्नु न सर, सुन्नु, होइन न यो त होइन होइन, मैले भन्दैछु क्या सर,
किन यो हामी होइन सुन्ने कुरा पो सुन्ने त यार, सिन्डिकेट पनि सुनेर पार्टीमा सिन्डिकेट लागु हुन्छ यार, पार्टी सिन्डिकेटमा जान्छ आज।
तपाईँ मेरो कुरा सुन्नुहुन्न सर, तपाईँ होस्ट हो क्या सर, तपाईँ होस्ट हो, एकैछिन मेरो कुरो सुन्ने धारण धैर्य गर्नु न।
अनि तपाईँ कुरो बटारिरहनु भएको छ, बिगारिरहनु भएको छ, कुरो बिगार्ने किन?
भए तेरि कुरो बिगारे।
वाहियात कुरा गर्नु, सिन्डिकेट पार्टीभित्र लागु हुन्छ कहिले?
नै उहाँको नै दिपक दाई नमस्ते है, नमस्ते सञ्जय दाईलाई नमस्ते।
मेरो एउटा क्वेसन है।
उहाँको कुरोलाई मैले एकचोटि काटेँ। यदि वडा सभापतिले त्यो खालको गरेको हो भने त्यो फर्म सिधा केन्द्रीय कार्य समितिबाट माथिबाट पनि अध्यावधिक हुन्छ। त्यो रोकेर रोकिँदैन अनलाइन जाँदाखेरि, कसै कुनै सभापतिले रोकेर रोकिँदैन। त्यो खालको त्यो गलत भाष्य सिर्जना गर्नु काम छैन त्यो।
त्यही त भने त नि, सिन्डिकेट पार्टीमा सिन्डिकेट हुन्छ भन्ने बेला सुन्नु न, एकछिन एकछिन साथी, एकछिन एकछिन भन्ने बेलामा मासबेस पार्टी भन्ने, अनि कार्यकर्तालाई टिकटले के अरे कार्यकर्ता म बन्छु भन्दाखेरि चाहिँ सिन्डिकेट लागु हुन्छ कहीँ? नचाहिए वाहियात कुरा गर्ने।
ए बाबु, काङ्ग्रेसको क्रियाशील सदस्य भने त काङ्ग्रेस पर्ला त के अरे घन्टी ल्याएर काङ्ग्रेस क्रियाशील सदस्य दिने, एजेन्ट ल्याएर दिने,
दिपक दाई नै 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 नै
अनि घन्टी अनि काङ्ग्रेसले लगाएर घन्टीले किन भोट लगायो त? त्यसो भए मलाई बताइदिनु नि त।
नै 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 दिपक दाई, सञ्जय दाईलाई म एउटा प्रश्न सोध्छु, सुन्नु न, सुन्नु न दाई, सुन्नु न दाई, सञ्जय दाई नमस्ते है।
जे रवि लामिछानेले गर्यो, जे बालेनले गर्यो त्यो हामीले गर्ने, त्यो हुँदैन।
म सिन्धुपाल्चोक मेलम्चीबाट आकाश दुलाल हो।
नमस्कार।
तपाईँसित दुई तिनवटा अब ठाउँमा मेलम्चीमै भेट भएको छ, अब अहिले अब बिर्सिनु भयो धेरैजनासित है।
आकाशमा आएको थिएँ भनेपछि भन।
अब सुन्नुहोस् दाई, अब तपाईँले यहाँ भन्नुभयो घन्टे अरू घन्टेलाई लिएर आएर के घन्टीलाई लिएर आएर काङ्ग्रेस क्रियाशील दिने भने त्यो वडा सभापतिले अथराइज नगरिकन त्यो चिज अथराइजै हुँदैन भनेदेखि तपाईँले अनि कसरी अरूलाई दिएर उसलाई दियो भन्न पाइयो दाइ?
काङ्ग्रेसलाई एक ठाउँमा बसेर नसोच्ने हो भने तिमीले त्यो वार्डलाई नै फिल्टर गर्न सक्दैनौ।
नै नै नै
काङ्ग्रेसलाई
अनि फिल्टर चाहिँ दाइ, फिल्टर के कुराको गर्ने?
त्यसरी यसलाई
एकछिन एकछिन पढ्नु न, फिल्टर के कुरा गर्ने? काङ्ग्रेस हो भन्ने मान्छेलाई फिल्टर गर्ने हो कि अर्को मान्छेलाई फिल्टर गर्ने भने? म काङ्ग्रेस बन्छु भनेर फोटो लिएर फोन नम्बर लिएर इमेल लिएर आउँछ भने त्यसलाई के फिल्टर गर्ने भने?
ए भगवान्,
अचम्म कुरा छ यार।
दाइ दाइ एक मिनट, होइन होइन हजुर एकछिन है, यता सुन्नु त, म अहिले घन्टीको क्रियाशील लिन्छु त दाइ, म त नेपाली
ल बोल।
हजुर
अनि
काङ्ग्रेसको क्रियाशील हो नि त, म घन्टीको लिन जान्छु त। दाइले भनेको कुरा गलत भयो है यहाँनिर चाहिँ मेरो विचारमा, किनभने म घन्टीको क्रियाशील लिन्छु त दाइ, कोही आउँछ घन्टीको काङ्ग्रेसको क्रियाशील लिन, ऊ साँच्चै कार्यकर्ता छ भने मरे पनि आउँदैन।
त्यही त भने अचम्म कुरा त, सिन्डिकेट कहाँको सिन्डिकेट?
मलाई अहिले दाइ छातीमा
होइन होइन,
होइन दाइ, यो विषयलाई नि दाइ अब
गोली ठोक्न तयार भए पनि म घन्टीको क्रियाशील होइन, अन्य कुनै दलको लिन सक्दिनँ, म नेपाली काङ्ग्रेस बाहेक भने उनीहरू
तपाईँ नै हो।
सुन्नुहोस् है, एउटा सञ्जय दाईलाई म एउटा क्वेसन गरेर म बाहिरिन्छु, छोटो मात्र, अर्को साथीलाई चान्स दिन्छु दाइ है।
कसरी आउँछन्? होइन दाइ, गलत हो यो।
अब यो विशेष महाधिवेशन र यो जड यहीँबाट सुरु भएको हो। जब विशेष महाधिवेशन र नियमित महाधिवेशनको लडाइँ भयो, नियमित महाधिवेशन हुनुपर्थ्यो, भएन। अब बहुसङ्ख्यक क्रियाशील के अरे महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन मागे, तपाईँहरू पनि त्यसको साक्षी हुनुहुन्छ। त्यो माग्ने बेलामा तपाईँहरू पछाडि किन ब्याक हुनुभयो, आफ्नो ठाउँमा छ। विशेष महाधिवेशन सफल भयो। विशेष महाधिवेशन सफल भइसके पछाडि निर्वाचन आयोग त्यो आधिकारिकतालाई लिएर निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म पुगियो। सर्वोच्च अदालतसम्म पुग्नु भनेको त्यहाँको फैसला म सर्वमान्य म मान्छु भनेर गइसके पछाडि त्यो फैसला मानेर आइसकेको नेतृत्वले गरेका कार्यहरूलाई त्योलाई किन त्यो स्वीकार्न यो असहज भएको? तपाईँहरूको नेतृत्व, तपाईँहरू लगायतको केही साथीहरूलाई किन असहज भयो? कि त्यो ठाउँमा किन जानुभयो? यो सहमति सहकार्य र एकताबाट छलफल गर्ने भएको भए त्यो छलफललाई त्यहीँ राखेर अदालतसम्म किन पुगेको हो? यो कुरोको स्पष्ट पारिदिनु पर्यो दाइहरूले।
यसो त्यो अदालतमा गएका, अदालतमा लाइन लागेर गएकालाई सोध्नुहोस्। म अदालतमा लाइन लागेर गएको मध्ये पर्दिनँ।
होइन होइन, सही हो।
काङ्ग्रेसलाई मिलाउनै पर्छ। काङ्ग्रेसलाई नमिलाएर उपाय छैन, काङ्ग्रेसलाई नमिलाएर उपाय छैन। काङ्ग्रेसलाई मिलाएर समग्र काङ्ग्रेस नबनाइकन हाम्रो भविष्य सुनिश्चित हुँदैन।
ल मैले दाजु, मैले अमेरिका दाइ, मैले अब अमेरिकाबाट लामाजी अघिदेखि कुर्नु भएको, बोल्न पाउनु भएको होइन।
यो टुक्रा टुक्रा भएको काङ्ग्रेसले अहिलेको आवश्यकतालाई सम्बोधन गर्न सक्दैन।
ल लामाजी तपाईँ कुरा राख्नु, अनि त्यसपछि विनोद
मेरो दाजु लास्टमा एउटा छोटो मिठो है, एउटा मात्रै
जय नेपाल,
होइन होइन पर्नु न, पालो
छोटो मिठो।
जय नेपाल,
पालो नमिच्नु न यार, पालो मिचेपछि हुन्न क्या, एक घन्टादेखि कुर्यो, 2 घन्टा हुन लाग्यो कुरेको। ल लामाजी बोल्नु।
जय नेपाल। सञ्जय सरलाई सर्वप्रथम त यस दिपकजीको प्लेटफर्ममा आइदिनु भएकोमा तपाईँलाई विशेष विशेष धन्यवाद। तपाईँको नाम मैले पहिलादेखि नै सुनेको थिएँ।
मलाई किन
मेरो घर चाहिँ दोलखा जिल्ला जिरी नगरपालिका वार्ड नम्बर 1 हो। म चाहिँ के भने 45 सालदेखिको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ क्रियाशील सदस्य हो। म भीमबहादुर तामाङको हातबाट चाहिँ क्रियाशील सदस्यता लिएको हो। हाल चाहिँ म न्युयोर्कमा अमेरिकामा छु र जनसम्पर्क समितिको च्याप्टरको चाहिँ
मेरो पनि नेतासँग लिनुभएको रहेछ, जय होस्।
म चाहिँ यहाँ न्युयोर्क जनसम्पर्क समिति च्याप्टरको चाहिँ म वरिष्ठ उपाध्यक्ष हो। र यसमा तपाईँलाई दाइलाई म के प्रश्न चाहिँ एउटा के प्रश्न गर्नु चाहेँ भने तपाईँहरू अब विधि र काङ्ग्रेसको सबै नेताहरू र विधि र पद्धति र सुशासनलाई मान्छु भन्ने, अदालत निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्मले कार्यान्वयन गर्दाखेरि पनि तपाईँहरू नेतृत्वलाई नमान्ने। अनि एउटा कुरा चाहिँ अहिले दाइले के भन्नुभयो भने बीपी कोइराला जस्तो गृहमन्त्री भएको देशमा सुदन गुरुङ र रवि लामिछाने जस्तो चाहिँ मान्छे चाहिँ प्रधानमन्त्री भएको छ, गृहमन्त्री भएको छ। यो परिस्थिति हामीले भोग्नु परेको छ भने यो परिस्थिति निर्माण गर्ने चाहिँ कसले गरेको? यो चाहिँ हामीले यो परिस्थिति चाहिँ कसले गरेको
हामीले गरे, काङ्ग्रेसले हामीले गरे, काङ्ग्रेसले गरे।
त्यसमा? अनि हामीले यस्तो गरेको गम्भीर गल्ती देख्दा देख्दै पनि अब यस्तो गल्ती गर्ने चाहिँ नेतृत्वलाई फेरि अनि हामी सधैँभरि भोगेर रहने त दाइ।
तपाईँ कहाँ मैले म शेरबहादुर देउवालाई सभापति बनाउनु पर्छ भनेर लागेको छु र काङ्ग्रेस बनाउनु पो लागेको छु त यार। फेरि नेतृत्व
त्यसमा होस् दाइलाई चाहिँ म मान्नु चाहिँ पहिलादेखि अब बर्दियाबाट चाहिँ अब वामदेव गौतम जस्तोलाई मानेर अब तपाईँसँग भेटघाट चाहिँ भएको छैन।
सुन्नु न, यहाँ व्यक्तिमा नजानु न, काङ्ग्रेस बनाउनु पर्छ यार।
अनि अहिले दाइले त्यो भन्नुभयो, अनि त्यो परिस्थिति चाहिँ मलाई यो परिस्थिति निर्माण गर्न अब सुदन गुरुङ जस्तो चाहिँ गृहमन्त्री बनाउने, बीपी कोइराला जस्तो चाहिँ गृहमन्त्री बनाउने, त्यो ठाउँमा अहिले सुदन गुरुङ जस्तो गृहमन्त्री बनाउने परिस्थिति त तपाईँ हामीले गरेको, अनि तपाईँ हामीले काङ्ग्रेसले गरेको त्यो समीक्षा त
काङ्ग्रेस
ल
भोग्नु पऱ्यो नि त भाइ।
अहिलेको परिस्थिति
ल म अब सुन्नु है, अब सुन्नुहोस् साथीहरू, अब मैले विनोदजीलाई दिएँ।
सबभन्दा ठुलो
अब दाई धेरै बेर पनि भइसक्यो दाईलाई होइन, धेरै साथीहरूले केरकार नगर्नु होला होइन।
मलाई पनि बेर भयो,
दाई भनेको हामी जस्तै साधारण साधारण नेता हुनुहुन्छ, तपाईँलाई पालो दिन्छु मैले, नआत्तिनु।
दाजु म लास्ट
दाई फेरि पनि आउनुहुन्छ, तपाईँ हामी सामु आउनुहुन्छ, भोलि आउनुहुन्छ, पर्सि आउनुहुन्छ, तपाईँ टेन्सन नलिनु।
मलाई अर्को दिन बोलाउनु होला, आइहाल्छु नि, आउँछु।
हामीले त पार्टीको राजनीतिक, पार्टीको सामाजिक, आर्थिक, सामाजिक मुद्दाको हामी बहसै गरेको छैन, यो त पार्टीको सङ्गठनिक बहस मात्रै हो यो।
म आज जिल्लामा आएको छु, म 15 दिन बस्छु, म जुन दिन बोलाउनु चाहिँ आउँछु साथमा।
ल ल विनोदजी, ल प्रश्न राख्नु, ल राख्नु।
अङ्कल जय नेपाल, जय नेपाल सबैलाई। अङ्कल जय नेपाल। अङ्कल म अब अङ्कल त अब मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? चिन्नुहुन्छ खासै, अब चिन्नुहुन्न भन्न म विनोद खड्का, म मधुबन नगरपालिका 6 उपसभापति, हाल अहिले मोरिससमा।
नाम भन्नु न, नाम भन्नु यार, के अङ्कल अङ्कल, नाम र फलानु फलानु ठाउँबाट भन्नु न यार।
अङ्कल त अब तपाईँले हजुरले अब डिजिटलको कुरो गर्नुभयो, अब डिजिटलमा त्यति नजाउँ होइन। तपाईँले त मधुबन 3 को बारेमा अब भन्न पर्दैन, त्यही त अब डिजिटलमा नजाँदाखेरि पनि हजुर भन्नुहुन्छ, अब डिजिटलमा जाँदाखेरि काङ्ग्रेस त के हुन्छ, कब्जामा हुन्छ भन्नुहुन्छ, अनि नजाँदा पनि 3 को त अवस्था तपाईँलाई थाहा छ, अब नजाँदाखेरि के हुन्छ त?
सबै थाहा छ, सबै थाहा छ।
ल यसको बारेमा एकचोटि।
मैले कब्जा मैले कति कति राम्रो कुरा गर्यो तिमीले गरेको। हिजो जे तिनमा भयो नि, हिजो जे तिनमा भयो नि, हिजो तिनमा जे भयो, हामीले जे भोग्यौँ नि,
हजुर हजुर हजुर।
आज पनि त्यही भयो भने त फेरि हाम्रो भोगाइमा के फरक हुन्छ र? त्यहाँ त्यो हुन हुँदैन। हिजोको जस्तो गल्तीको पुनरावृत्ति हुन हुँदैन भन्ने म डिजिटलमा जाँदाखेरि अप्ठ्यारो हुन्छ भन्ने होइन। मैले मेरो
होइन, डिजिटलमा नजाँदा पनि अब त्यो जहाँसुकै भइराख्ने भयो, जस्तै त्यो अब जस्तै हुन्छ नि कागजमा गर्दाखेरि हाम्रो क्रियाशील, डिजिटलमा जाँदाखेरि पनि तपाईँहरू त्यस्तै हुन्छ भन्नुहुन्छ, त्यसको उपाय के हो, के छ त त्यसको एउटा निचोड?
यसो टेक्निक। अब तिम्रो तिन नम्बरले त गर्नु गर्ने, बर्दियामा गर्नु गरेन, तिन नम्बरले सानो काम गरेर तर त्यहाँ त्यस्तो कुराहरू पुनरावृत्ति नहोस् भनेर मेरो भने त्यस्तो कुराहरू दोहोरिनु हुँदैन। त्यस्तो कुराहरू पार्टीमा त्यसले कमजोर गर्दैन, पार्टीलाई पार्टीको कुराले कमजोर गर्छ, त्यहाँ सचेत हुनुपर्छ भन्ने हो।
त्यही त अब त्यसको त्यो एउटा निचोड पनि निकाल्न पर्यो होइन। अब अद्यावधि गर्दा पनि डिजिटलमा जाँदा।
साथीहरू अब कोही अब ठिक छ, ल सबै कुरा बुझ्यो साथीहरू।
कहाँ छु बाबु अहिले? मोरिसस तिमी कहाँ छौ बाबु?
ल दाजु अब सबै कुरा राम्रो भयो होइन। यहाँ दाई यहाँ प्रश्न सोध्नै पाएन। दिपेन्द्र सर केही चाहिँ सोध्नु पर्ने? दिपेन्द्र सर फेरि पछि मलाई सोध्न दिएन नभन्नु। एकछिन दाजु, प्रश्न बाँकी होइन, अहिले आएका साथीहरू विदेशबाट आएका छन् दाइ, काम छोडेर आएका छन्, तपाईँ आउनुभयो भनेर।
अर्को दिन सोध्ने नि त, 9:30 बजीको।
अनि के अरे राजु सर केही चाहिँ सोध्नुपर्ने छैन? ल दाजु आज कार्यक्रम कस्तो लाग्यो? फेरि म समय ल सोधिहाल्नु न त।
होइन, ठिक छ, छलफल गरेर।
ल
ल फेरि फेरि बोलाम दाइ, अहिलेलाई ठिक छ, आज
ठिक छ, ठिक छ,
ल
धोब्याइयो।
त्यसो भए
ल ल दाजु हजुरलाई धेरै धेरै धन्यवाद आइदिनु भयो है त।
अङ्कललाई अर्को दिनलाई अलि लामो समय लिएर आउनु होला।
उसो गरिहाल्नु
ल अब यस्तो भयो, अब साथीहरू दाइ थाकिसक्नु भएको, दाइले खाना नि होइन दाइले खाना पनि खानु भएको छैन।
के हो कि ट्याक्रा के भयो त मेरो पालामा के सब ठिक छ। फेरि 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 आउँदाखेरि
मैले एक घन्टा भनेर
भाइ फेरि बोलाम न,
म
ल्याएको, सुन न, मैले एक घन्टा भनेर ल्याएको दाइलाई आउनु भनेर अनुरोध गरेको थिएँ। मैले काठमाडौँबाटै अनुरोध गरेको हो, प्लेन चढ्न जाँदाखेरि दाइले म आउँछु आउँछु भन्नुभयो, आइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दाइलाई। यो सानसानो कुराहरूमा हामीले अड्किन हुन्न। मेन समस्या के हो साथीहरू, म तपाईँलाई प्रश्न पार्छु। पार्टीको के कुरा भइरह भने 14औं महाधिवेशन र अहिलेको विशेष महाधिवेशन मिसाउने बित्तिकै 50-50 हुन्छ कार्य समितिमा। भोलि फेरि संसद पनि त्यहाँ विभाजन भएर संसद विभाजन भयो भने पार्टी वैधानिकमा फुट्छ। त्यो नफुट्न दिनको लागि 14औं महाधिवेशन साथीहरूलाई अहिले विशेष महाधिवेशनको समितिमा नमिसाएको कुरो प्रष्ट छ। अनि दोस्रो कुरो के हो भने जो मान्छे काङ्ग्रेस बन्छु भनेर छाती खोलेर फोटो खिचेर फोन नम्बर दिएर इमेल नम्बर दिएर मेरो ठेगाना दिएर पार्टी कार्यकर्ता बन्छु भन्दाखेरि त्यहाँ छानबिन गर्ने रे। त्यो सिन्डिकेट बन्द गर्यो, सिन्डिकेट गइसक्यो। अब सिन्डिकेट पार्टीभित्र लागु हुँदैन, लागु गऱ्यो भने गगन थापाको विरोध म गर्छु। पहिला पार्टी चाहिँ हामी मास्टर्स पार्टी भन्ने, अनि पार्टीभित्र सिन्डिकेट लागु गर्ने।
हामी सबै गर्छौँ।
सिन्डिकेट लागु अब पार्टीमा हुँदैन, सिन्डिकेट गइसक्यो। छाती खोलेर पार्टीमा आउने साथीहरूलाई स्वागत गर्ने हो। आफ्नो फोन नम्बर ल्याऊ, इमेल एड्रेस ल्याऊ, ठेगाना ल्याऊ, फोटो लिएर आऊ, तिमीलाई पार्टी कार्यकर्ता होइन तिमीलाई प्रधानमन्त्री नै हामी बनाउँछौँ।
दाजु नागरिकता पनि त हुन्छ नि त्यहाँ त, नागरिकताको फोटो पनि त हुन्छ नि त।
यहाँ सिन्डिकेट लागु हुँदैन। होइन सोध्नु न, सबै हुन्छ नि भने त्यो सबै लिएर आउनु भन्नेलाई हिजो चाहिँ केही पनि नलिए आउनेले आफ्नो खुरुखुरु पकेटको मान्छे नाम लेखेर किन सदस्य बनाउन हुने।
अन्त
अहिले म फोटो लिएर मेरो छाती खुलाएर म पार्टी काङ्ग्रेस बन्छु भन्दाखेरि नहुने रे, छानबिन गर्ने, के छानबिन गर्ने?
दाजु एउटा कुरा हो त, एउटा कुरा थाहा छ हजुरलाई? जनसम्पर्क समिति इजरायलको हामीले अधिवेशन गर्नलाई क्रियाशील मागेर लेटर पठाउँदाखेरि सभापतिले देश छोडेर गएको अस्ट्रेलियामै छ, 3 वर्ष भयो। उसको आधारमा अनि त्यो किरण दाईले पठाइदिएर हाम्रो यहाँ अहिलेसम्म अधिवेशन गर्न नपाएर विवादमा राखिदिएको छ। त्यो राम्रो कुरा हो त?
ल हेर्नु, यस्ता कति छन् कति छन् भने सिन्डिकेटै सिन्डिकेट।
बुझ्नुभयो नि? अनि हामीले अनि मानिदिनु पर्ने, उनीहरूले भनेको मानिदिनु पर्ने।
सुन्नु न, पार्टीमा एकछिन पढ्नु न, एकछिन पढ्नु न, पार्टी सुन्नु न, पार्टीमा सिन्डिकेट यति छ, त्यो गगन थापा आएपछि बहस हुन्छ, नआत्तिनु होइन। यति सिन्डिकेट छ नि पार्टीमा, यति सिन्डिकेट छ नि जताततै निचरेर राखेको छ कार्यकर्तालाई। त्यो कार्यकर्तालाई दिल खोलेर म काङ्ग्रेसी हुँ भन्नै देखाइन। मैले भने मान न त तँलाई म टिकट दिन्न भने वडाको, मैले भने मान न त तँलाई गाउँपालिका टिकट दिन्न भने, मैले भने मान न त तँलाई सांसद टिकट दिन्न भने, मैले भने मान नभए तपाईँलाई त्यो तँलाई चाहिँ त समितिमा राख्दिनँ भनेको छ, विभागमा राख्दिनँ भनेको छ।
यहाँ अझ।
त्यसरी सिन्डिकेट लाएर पार्टी चल्दैन क्या। अब पार्टी भनेको ओपन हुनुपर्छ भन्ने बेला मासेस पार्टी भन्ने, कार्यकर्तालाई निचोरे निचोरे गर्ने, यो त सामन्तीहरूले चाहिँ ऊ बेलामा चाहिँ गरिब र निमुखा जनतालाई सोचेर जस्तो नेताहरूले थिचेको थिचे त कार्यकर्तालाई, त्यो कार्यकर्ताको भावना माथि आउनै दिएको होइन। त्यही भएर यसको विरोध गर्नुपर्छ, अब पार्टी अगाडि बढ्नुपर्छ भन्दै आज सबै साथीहरू जोडिनु भयो, सबैलाई धन्यवाद, नमस्कार। यो लाइभ यहीँ अन्त भएको घोषणा गर्छु। धन्यवाद, गुड नाइट, चिसोले रमायो।
एक मिनट पर्खनु त हजुरलाई मेरो रिक्वेस्ट छ, एकै मिनट है।